केही किलोमिटरसम्मका केही चाहिँ तपाईँको स्याउ बगैँचाहरू हुन सक्छन्। त्यसो भए हुनाले त्यो मोडलमा चाहिँ स्याउ लगायतको उत्पादनहरू अगाडि बढाउनुपर्छ। राज्यले सब्सिडाइज गर्न जरुरी छ, अनुदान दिन जरुरी छ। त्यसै गरेर सडक, खास गरी जुम्लाबाट सुर्खेतसम्मको र त्यसै गरेर मुगुसम्मको, डोल्पासम्मको सडक तपाईँको चौडा, फराकिला र गुणस्तरीय कालोपत्रे सडक हुनुपर्छ। त्यसको लागि सजिलै हामी मार्केटसम्म पुग्न सकौँ। अब यो विषय मैले राखेँ र यसैमा म के भन्न चाहन्छु भने अझै मेरो केही विषयहरू छ। मानसिक हिसाबले हामी चाहिँ दाता हौँ भन्ने ढङ्गले अगाडि बढौँ र सिजा सभ्यता विधेयक पास भयो भने तपाईँलाई आर्थिक उत्पादन रोजगारीको कुरा पनि गर्नुभएको छ, गऱ्यौँ भने संसारभरि छरिएर रहेका खस आर्यहरूलाई तिमीहरूको तपाईँहरूको पुर्खाको थलोमा एकपल्ट आउनुहोस्। पुर्खाको थलोमा आएर एक मुठी माटो र एक अन्जुली पानी लिएर जानुहोस्। पुर्खाको माटोमा स्ट्रेन्थ हुन्छ, पुर्खाको माटोमा स्वाभिमान हुन्छ, पुर्खाको माटोमा शक्ति हुन्छ। त्यो एक अन्जुली पानी र एक मुठी माटो लिएर सिरानीमा राख्यो अमेरिकामा बसे पनि 100 वर्ष बाँच्ने सपना मजाले देख्न सक्नुहुन्छ भनेर त्यो मान्यता स्थापित गर्नुको लागि अगाडि बढ्छौँ।
धन्यवाद, धन्यवाद। तपाईँले
र अर्को कुरा, जस्तो 72 मेगावाटको हाइड्रो, तिलाजवा हाइड्रो अहिले चाहिँ अगाडि बढेको छ भनेपछि अब पानीमा जसरी चाहिँ डलर बगिरहेको छ, त्यो डलरलाई जुम्ली जनताको जीवनमा रिफ्लेक्ट गर्ने हाम्रो अर्को सपना पनि छ।
मलाई संक्षिप्तमा
र यसै गरेर मैले अलिकति
धेरैजना उहाँहरू जतिजना तपाईँहरू 10जना उम्मेदवारहरू हुनुहुन्छ, 9जना उम्मेदवारहरू हुनुहुन्छ अहिले यहाँ उपस्थित, सबैजनाको भिजन र एजेन्डा मलाई लाग्छ सबले त बनाउने नै छ। तपाईँले अघि भनेको कुरालाई मैले अलिकति जोड्न चाहेँ। सांसद भइसकेपछि म चाहिँ त्यहाँ प्रस्तुत गर्छु भनेर भन्नुभयो। तपाईँ विश्वस्त हुनुहुन्छ जुम्लाबाट? तपाईँ जुम्लाका नागरिकहरूको विश्वास म लिन सक्नुहुन्छ, सक्छु भन्ने कुरा विश्वस्त हुनुहुन्छ या हुनुहुन्न?
एकदमै म 100% विश्वस्त छु। यसको रिजल्ट बाइस गर्ने बाध्यता हुन्छ।
धन्यवाद, यहाँलाई धेरै धन्यवाद।
यसका अनुसन्धान आलोचना गर्नुहोला। र यसैमा मैले अलिकति छोटेको कुरा मैले जोड्न खोजेको कहाँनिर
समय एकदमै कसैलाई धेरै कसैलाई कम भयो भने फेरि यहीँबाट विवाद आउला भन्ने मलाई डर छ।
ठिक छ,
कृपया।
Thank you. यसको लागि अब हामीले यसैमा जस्तो अघि एउटा हाम्रो राजसभाको मान्यज्यूले पनि कुरो उठाउनु मैले पटक पटक भनेको छ, बजेट एलोकेट गर्ने साधन स्रोत, साधन स्रोत, एक मिनट, साधन स्रोत विनियोजन गर्नेको अहिलेको नीति कानुन र संरचनाको जो व्यवस्था छ, मन्त्री हुने ठाउँमा मात्रै बजेट जानेछ।
धन्यवाद, धन्यवाद, धन्यवाद।
यसको लागि जनसङ्ख्या, भूगोल,
तपाईँलाई जनताको पनि प्रश्न छ अहिले, यहीलाई पनि क्लियरिफाई गर्नु फेरि पर्नुपर्ने अवस्था पनि आउन सक्छ।
एसडिआई,
कृपया मैले अर्को उम्मेदवारतर्फ गएँ, दुःख नलागिकन कृपया उम्मेदवार म अर्को उम्मेदवारतर्फ जाँदैछु।
ठिक छ, एसडिआई र पूर्वाधार विकासको आधारमा बजेट विनियोजन गर्ने प्रणाली विकास गर्छ। यसको लागि धन्यवाद।
नेकपा एमालेका उम्मेदवार साथीलाल महतोलाई पनि यही प्रश्न, कृपया 3 मिनटमा आग्रह गर्न चाहे।
मलाई मात्रै 3 मिनट हो कि सबैलाई हो?
सबैलाई हो। अब त्यसमा तपाईँले सब कुरा जोडेर भन्नुभयो भने कसैलाई कम र कसैलाई धेरै भयो भने अब हामीलाई तपाईँलाई फेरि प्रश्न आउँछ उहाँहरू जनताबाट, युवाहरूबाट।
यहाँ सहज गर्दाज्यू, यहाँले प्रश्न सोधिसकेपछि त्यसको सिलसिलेवार चाहिँ सम्बन्धित उत्तरहरू दिनुपर्ने हुन्छ। त्यसैले म सकभर छोटो गर्ने गरेर 3 मिनटमै सकाउने कोसिस गर्ने गरेर म तपाईँको उत्तर दिनेछु। अब यहाँ हामी जनप्रतिनिधिहरू यो जुन 21 गते निर्वाचन हुँदैछ र प्रतिनिधि सभाको सदस्यका रूपमा हामी जाँदैछौँ। हामी सबैले बुझ्नुपर्ने कुरो के हो त भनेदेखि हामीले विकास निर्माणका कामहरू गर्ने भन्दा पनि विकास निर्माणलाई कसरी सहज ढङ्गले के अरे जनताको बिचमा लैजान सकिन्छ, त्यसको नीति निर्माण गर्ने हो, कानुन निर्माण गर्ने हो सर्वप्रथम त्यो। मैले यो गरेँ ऊ गरेँ भन्दा पनि हामीले नीति निर्माण गरेको कि गरेनौँ भन्ने पहिलो सवाल एउटा। दोस्रो, हामी जनप्रतिनिधि जनताको मतबाट विजयी भएर गएका हरेक चाहिँ के अरे तहहरूमा निर्वाचित भएर गएका जनप्रतिनिधि हौँ या पार्टीका प्रतिनिधिहरू, हाम्रो जिम्मेवारी भनेको के हो त भने जनताका आवश्यकता, जनताका समस्याहरूका बारेमा आवाज उठाउने, त्यसलाई चाहिँ समाधान गर्नको लागि कुन कुन ढङ्गले गर्न सकिन्छ, कहाँ कहाँ गर्न सकिन्छ, हाम्रो भूमिका कहाँ कहाँ रहन्छ, त्यहाँ चाहिँ हाम्रो आवाज उठाउने हो, गर्ने प्रयास गर्ने हो। त्यसैले हामी जनप्रतिनिधि भएर गइसकेपछि जनताका मतहरूबाट प्राप्त गरेर कुनै जिम्मेवारी लिएर गएपछि सरकारले नै, यो देशले नै उनीहरूलाई उचित पारिश्रमिक र सुविधाको व्यवस्था गरेको हुन्छ। त्यो के कारणले गरेको हुन्छ त भनेदेखि जनताका आवश्यकताहरू, जनताका सवालहरू, जनताका चाहिँ समस्याहरूलाई समाधान गर्नको लागि भोगो पेटले गर्न सक्दैन। त्यसैले राजनीति उसले गरोस् र अगुवाको रूपमा अगाडि जाओस् भन्ने हिसाबले चाहिँ त्यो गरिएको हुन्छ, व्यवस्था गरिएको हुन्छ। यहाँ हाम्रा जनप्रतिनिधिहरू सरकारको नियमित कार्यक्रम आयो भनेदेखि त्यो कार्यक्रम मैले ल्याएको हुँ भनेर लुछाचुँडी गर्ने प्रवृत्ति छ। त्यो प्रवृत्तिको आजदेखि अन्त्य हुनुपर्दछ। हामी सबैमा एक किसिमको चाहिँ प्रतिबद्धता हुनुपर्दछ। अर्को, जुम्ला जिल्लामा कुनै एउटा पार्टी, अमुक पार्टीले र अमुक व्यक्तिले मैले जुम्ला जिल्लाको कायापलट गर्छु, समृद्धि गर्छु, समृद्ध बनाउँछु भन्ने चाहिँ जुन किसिमको चाहिँ प्रतिबद्धता व्यक्त गर्दछ, त्यो चाहिँ प्रतिबद्धता व्यक्त गर्नुभन्दा पहिला यो जिल्लामा रहेका सम्पूर्ण राजनीतिक दलका नेताहरू, यहाँका विद्वान बुद्धिजीवीहरू र यहाँका चाहिँ लामो समयदेखि हरेक क्षेत्रमा कृषि, शिक्षा, रोजगार, सामाजिक क्षेत्रमा काम गरेका सङ्घ संस्थाहरू समेत राखेर एक किसिमको चाहिँ जुम्लाको खाका तयार, समृद्धिको खाका तयार गर्नुपर्दछ। सर्वप्रथम म चाहिँ नेकपा एमालेको तर्फबाट, जनताको तर्फबाट म के अरे र प्रतिनिधि सभाको सदस्य निर्वाचित भएको खण्डमा पहिलो काम मैले चाहिँ यो चाहिँ बृहत छलफल गर्नेछु, जसबाट एउटा निष्कर्ष जुम्लाको रूपरेखा कसरी अगाडि बढ्न सकिन्छ, जसलाई दीर्घकालीन रूपमा सबैको प्रतिबद्धता रहोस्, पछि जुनसुकै पार्टीको जुनसुकै व्यक्ति गए पनि त्यसैलाई फलो गर्दै जाओस् र त्यो एउटा के अरे नियमित रूपमा त्यो काम अगाडि बढोस् भन्ने हिसाबले एउटा घोषणा चाहिँ गर्नुपर्दछ भन्ने मलाई लाग्छ। म त्यो गर्दछु। र अहिले म पार्टीको उम्मेदवार भइरहँदा मैले चाहिँ यहाँहरूको अगाडि आफ्ना चाहिँ वार्तापत्रहरू पनि पढेर सुनाएको छु र प्रश्नको उत्तरहरू दिएको छु, पत्रकार सम्मेलन गरेको छु। तपाईँहरूलाई सामाजिक सञ्जाल मार्फत पनि सम्पूर्ण जुम्ला जिल्लाका दाजुभाइ दिदीबहिनीहरूसम्म सम्प्रेषण गरेको छु। त्यसमा सबभन्दा पहिला म जनप्रतिनिधि भएर गएँ, निर्वाचित भएर गएँ भनेदेखि यो देशको राष्ट्रिय अखण्डतामा अखण्ड खतरा छ। त्यो खतरा हुने कुरालाई चाहिँ त्योबाट बचाउनुको लागि म मेरो पार्टीसँग जोडिएर यो राष्ट्रिय अखण्डता बचाउने पहिलो मेरो प्रयास हुन्छ, म त्यसमा जोडिनेछु। र त्यसै गरेर जुम्लालाई समृद्ध बनाउनुको लागि धेरै हामीसँग जति सम्पत्ति छ त्यो सम्पत्तिलाई सदुपयोग गर्ने हो। त्यसैले चाहिँ स्थानीय प्राकृतिक स्रोतको अधिकतम प्रयोग गर्ने, अर्थात् जो जडीबुटी र फलफुलहरूलाई हामीले 2050 देखि 54सम्म जुम्ला जिल्लामा नापी भएको थियो। त्यो नापीमा करिब 53,000 जग्गा रोका रहेको थियो। त्यसको लागि चाहिँ हामीले अभियान पनि सञ्चालन गरेका थियौँ। त्यो अभियान चाहिँ टुङ्गोमा पुगेको छैन। त्यो अभियानलाई चाहिँ हामीले चाहिँ संसदमा सम्म पुगाएका थियौँ। अब यदि म जनप्रतिनिधि भएर प्रतिनिधि सभाको सदस्य भएमा यो 53,000 जग्गालाई बुङ्गुवा गर्ने नीतिगत निर्णय गर्दछु। निर्णयमा मेरो पहल रहनेछ।
धन्यवाद, धन्यवाद, धन्यवाद। हामी अर्को
अब अन्तमा यो अघि यहाँ चाहिँ तपाईँको स्याउ विकास बोर्डका कुराहरू पनि आयो। स्याउ विकास बोर्डमा हाम्रो चाहिँ स्वाभाविक ढङ्गले हाम्रो चाहिँ अहिलेको यो क प्रदेशको मान्य, ख प्रदेशको मान्यसँग पनि हामीले धेरै कुरा गरेका थियौँ। यहाँ चाहिँ हाम्रो अहिलेको वर्तमान के अरे मुख्यमन्त्री तथा कृषि मन्त्री यहाँ आउँदा हामीले पार्टीको तर्फबाट यो क्षेत्रलाई, यो ठाउँलाई फलफुल चाहिँ विकास बोर्ड होइन कि स्याउ विकास बोर्ड बनाइनु पर्दछ भनेर स्पेसली लेखेर दिएका थियौँ, ध्यान आकर्षण पत्र गरेका थियौँ।
धन्यवाद।
अरू सबै प्रयास हाम्रो प्रतिनिधिले प्रयास गर्नुभयो होला, त्यहाँ पनि हाम्रो के अरे प्रयास भएको थियो भन्ने कुरो म यहाँ सबैलाई जानकारी गराउँछु।
तपाईँले फेरि पनि प्रश्न उठ्ने नै छ, त्यसैले यसलाई धन्यवाद यहाँलाई।
धन्यवाद।
त्यसै गरी हामी फेरि प्रश्न राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवार सुमित्रा कटारीज्यूलाई हाम्रो के प्रश्न रहेको छ, कृपया समाप्त पार्न गर्नुको म अनुरोध गर्न चाहन्छु। सबैजना आफ्नो ढोक्नु भएको छ आफ्नो उम्मेदवारलाई प्रश्नलाई सोध्नका लागि कृपया धैर्य धारण गरेर बस्नुहोला।
धन्यवाद यो प्रश्नको राम्रो लागि। तपाईँले सोध्नुभएको प्रश्न चाहिँ प्रगतिशील कृषिलाई कसरी अगाडि लिन सकिन्छ भन्ने प्रश्न छ। म त्यसमा नै त्यसकै सेरोफेरोमै बसेर प्रश्न राख्दछु। अघि यो मगन्ते खाना पुर्याउन सक्ने जुम्लीलाई आज चाहिँ मगन्ते भन्न मिल्दैन। त्यो मगन्ते भन्ने शब्द चाहिँ जुन चलिराखेको छ त्यो चाहिँ माथि सरकारमा योभन्दा पहिला बस्नुभएको नेतागणहरूले गरे हुन् जस्तो लाग्दछ। मैले सदनमा पनि बारम्बार भनेको छु, जुम्ला तथा हिमाली क्षेत्र कहिले पनि मगन्ते या अथवा भोकमरी हुन सक्दैन। हामीसँग प्रख्यात छ। गणतन्त्र आइसकेपछि म भन्छु त्यो यो सबैमा सेरोफेरो नै छ।
तपाईँकोतिर कृपया उतातिर नगरिकन।
आइसकेपछि हामीलाई जुम्लालाई हेरिएको नजराले गर्दा मात्रै त्यस्तो देखिएको हो भनेर तपाईँले जडीबुटी, पर्यटन र कृषिको विषयमा भन्नुभयो। यो तिनटाको लागि सबैभन्दा मेन इम्पोर्टेन्ट भनेको चाहिँ बाटो हो। म सदनमा गइसकेपछि राजमार्गको विषयमा यहाँ जुम्लाबाट त्यो बेलामा को प्रतिनिधित्व गर्दै हुनुहुन्थ्यो, उहाँलाई प्रश्न पनि हो मेरो, कसले प्रतिनिधित्व गर्दै हुनुहुन्थ्यो त्यो बेलामा?
अब गर्ने के?
म त्यही भन्दैछु, बाटो मेन इम्पोर्टेन्ट हो। जुम्लामा त्यो पहिला चाहिँ सुर्खेतदेखि जुम्लालाई जुन कर्णाली राजमार्ग भनिएछ त्यो अहिले सुर्खेत टु हुम्ला गएछ भने चाहिँ जुम्लाको नाम चाहिँ कहाँ छ, कुन बाटो हो? अब त छैन हामीसँग बाटो, यहाँ प्रष्ट भइदिनुपर्छ सबैजनाले, जुम्लासँग कर्णाली राजमार्ग छैन, त्यो गइसक्यो हुम्ला। हामी खुसी छौँ हुम्लीवासीको लागि। तर मेरो चाहिँ बारम्बारको प्रयास चाहिँ सदनमा हुँदा मैले बुझाएका हरेकचोटि सरकारलाई बुझाएको चाहिँ पोइन्टहरू पनि यही थियो कि जुम्लालाई अल्टरनेटिभ या अथवा अर्को राजमार्ग देऊ, हामीलाई पनि त बाटो चाहियो, हामीलाई बाटो देऊ भनेर बारम्बार कुरा गरेको छु। त्यो एक लेनको मात्रै होइन, हामीलाई कमसेकम दुईटा गाडी वरिपरि हिँड्ने खालको बाटो चाहियो, जसले गर्दा पर्यटन, कृषि यो सबै कुरा त्यसमा पछि बिस्तारै सेकेन्डरी कुराहरू हो, त्यो सबै डेभलप बिस्तारै हुन्छ। तर मेन इम्पोर्टेन्ट त बाटो हो। हाम्रो आफ्नै सांसदहरू हुँदा हाम्रो बाटो फुत्किन्छ भने हामी कसरी विश्वास गर्ने? सो पहिलो चाहिँ इम्पोर्टेन्ट भनेको बाटो। मेरो सपनाको बाटो चाहिँ खस राजमार्ग हो। हामीले चाहिँ खस यो देशको दुई तिहाई व्यक्तिहरू खस छन् भनेपछि उनीहरूको आफ्नो गाउँ आउँदाखेरि युज गर्ने बाटो भनेकै खस राजमार्ग हुनुपर्छ भन्ने यो मैले सदनमा योभन्दा पहिला पेश पनि गरिसकेँ र अब आउने बेलामा पनि जुम्लालाई खस राजमार्ग भनेर नामाकरण गर भनेर यो अब आउने बेलामा पनि तपाईँहरूले घन्टीमा भोट दिनुभयो र म गएँ भने अब आउने बेलामा चाहिँ जुम्लालाई खस राजमार्ग र अल्टरनेटिभ राजमार्ग आउँछ। अब बाँकी भयो जडीबुटीको विषयमा। हामी जुम्लाबाट कतिजना जडीबुटी टिप्नलाई अथवा डोल्पा जान्छौँ या अथवा जुम्लामा पनि प्रख्यात जडीबुटीहरू छ, त्यसको लागि हामीसँग जडीबुटी छ, हामीसँग जडीबुटी छ भनेर मात्रै हुँदैन। त्यसको लागि सुर्खेतमा प्रशोधन केन्द्र भएर जुम्लाको जडीबुटीले न्याय पाउँदैन या अथवा जुम्लाको कृषकले जसले जडीबुटी व्यापार गर्छ या जडीबुटी टिप्न जान्छ उनले न्याय पाउँदैन। त्यसको लागि जडीबुटीको लागि जुम्लामै जडीबुटी प्रशोधन केन्द्र अथवा सामूहिक जडीबुटी खेतीको जरुरत यहाँको युवा, यहाँको महिलालाई जरुरत छ। स्पेसली यहाँको महिला र अग्रजहरूलाई जरुरत छ, किनभने युवाहरू त धेरै हुँदैनन् भने चाहिँ महिला मैत्री जडीबुटी प्रशोधन केन्द्र र जडीबुटी प्रशोधन केन्द्र र सामूहिक जडीबुटी खेतीको जरुरत छ। अर्को कुरा पर्यटन। हामी जति जडीबुटीमा निर्भर छौँ त्यति पर्यटनमा पनि निर्भर छौँ। काठमाडौँको व्यक्तिलाई, जुम्लादेखि बाहिरको व्यक्तिलाई चाहिँ रारा बाहेक केही पनि थाहा छैन। रारा बाहेक जुम्लामा अरू के छ भन्ने कुरा कसैलाई केही थाहा छैन, तर हामीलाई थाहा छ। त्यो भएको हुनाले जुम्लालाई चक्रपथ टाइपको एउटा चाहिँ पर्यटन सम्बन्धी एउटा कार्यक्रम चाहिँ जरुरत छ, जसलाई चाहिँ सिजाले मात्रै लिड गर्न सक्छ। अस्ति मात्रै एउटा न्युज आएको थियो, 20 लाख जति चाहिँ पर्यटनहरू रारामा भित्रिए भनेर। त्यो 20 लाखमा ल 5 लाख प्लेनमा गयो होला नि, 15 लाख त मलाई एकैछिन लगिहालेँ, एकैछिन 2 मिनट उहाँहरूले लिनुभयो भने मलाई पनि अलिकति टाइम चाहिँ दिनु होला।
कृपया छोटो गरिदिनु होला, तपाईँको फ्याक्ट एन्सर सुन्न चाहन्छौँ हामी।
सिजामा जाने, रारामा जाने जति पनि पर्यटनहरूले सिजामा इन्भेस्ट गर्यो कि नै या जुम्लामा इन्भेस्ट गर्यो कि नै त्यो पनि त थाहा हुनुपर्ने होला। त्यसको लागि के गर्न सकिन्छ भन्दा सिजालाई लिड पोइन्टमा राखेर जति पनि रारा जाना पर्यटनहरू छन् उनीहरूले सिजामा इङ्गेज हुनु पर्यो। त्यसको लागि त्यहाँ एउटा नेपालको नक्सा बनाइएको छ। खास त्यो नेपालको नक्सा मात्रै होइन, त्यो खस साम्राज्यको नक्सा भनेर त्यसको डिपिआर पनि बनाइएको छ। त्यो पछि अब त्यसको खस बिस्तारै त्यसको खस साम्राज्यको नक्सा बन्नेवाला छ। त्यहाँ चाहिँ मान्छे ओर्लिन्छ, इङ्गेज हुन्छ, पैसा अलिकति खर्च गर्छ र सिजामा एउटा यस्तो ब्रसर बन्छ जसले चाहिँ जति पनि रारा जाने पर्यटनहरू छन् तिनीहरू भुलभुलेबाट तल आउने, पातारासी, पातारासीको हिमाल, पातारासीमा भएको हाई अल्टिट्युडमा फल्ने चामल, त्यहाँको शङ्कर झरना, अलि तल आयो गोटीचौर, गोटीचौरमा नेपालको सबैभन्दा ठुलो सिप फार्मिङ, त्यहाँ भएको आकाशे ताल या अथवा त्यहाँको कल्चरल कुराहरू, अलि तल आयो चन्द्रनाथ र बटु भैरवनाथ मन्दिर, अलि तल गयो तातो पानी, त्यहाँ सुनार गाउँ बाबिराको मोस्टो मन्दिर, अलि तल गयो त्रिवेणी, अनि त्यसपछि जान्छ भने चाहिँ यो पर्यटकी यो चक्रपतीय पर्यटनको चाहिँ जुम्लालाई जरुरत छ र यसको लिड सिजाले मात्रै गर्न सक्छ। त्यो भएको हुनाले हामीले आफ्नो सिजाको व्यक्तिहरूलाई कसरी अगाडि बढाउने र उनीहरूलाई चाहिँ होल जुम्लाकै सम्पूर्ण जुम्लाको पर्यटकीय उनीहरूको हातमा कसरी हस्तान्तरण गर्ने भन्ने प्लानिङ मात्रै हो। अर्को बाँकी भयो कृषि। कृषि यहाँको जुम्लामा स्याउ मात्रै होइन, यहाँको चामल छ।
कृपया 5 minute सातै हुने भयो।
ल अलि 2 minute, 2 minute, 2 minute, 2 minute, 2 minute,
तपाईँलाई यो प्रश्न फेरि पनि आउँछ होला, त्यति बेला पनि तपाईँहरूले
1 मिनट, 1 मिनट, म सकिहाल्छु, प्लिज I request you, 1 minute.
यो जडीबुटी र स्याउ कृषिको एउटै कुरालाई चाहिँ म लास्ट भनिहाल्छु, लास्ट हो यो मेरो। पहिला सुरुमा कृषकको काम भनेको आफ्नो आफूले गर्ने काम भयो। कृषकले चाहिँ मूल्य पाउँदैनन्, कृषकले यो पाउँदैन त्यो पाउँदैन भनिराख्दाखेरि गभर्मेन्टको काम हो, सरकारको काम हो। कृषकको सामान गभर्मेन्टले किन्छ, सरकारले किन्छ, सरकारले बजारीकरण गरे भइहाल्यो नि। यहाँ एउटा केन्द्र खोलौँ जहाँ चाहिँ सरकारले यहाँको कृषकको सम्पूर्ण स्याउ जडीबुटी सबै किन्ने गभर्मेन्टले, सरकारले, अनि सरकारले आफ्नो के अरे यो बजारीकरण गरे भइहाल्यो नि। कृषकले नै बजारीकरण गर्न जाने अनि बिचौलिया आउने, बिचौलियाले पैसा बेसी खान्छ। कृषकको 5 रुपियाँ, कृषकले 5 रुपियाँ पाउँछ, बिचौलियाले 100 रुपियाँ पाउँछ। त्योभन्दा त 70 रुपियाँ नै कृषकले पाउने नीति किन नबनाउने? रासोपाले यो सबै परियोजना चाहिँ कल्पना गरेको छ। र यदि यहाँबाट जुम्लाबाट म विनिता कठायत राष्ट्रिय स्वतन्त्र पार्टी घन्टीमा तपाईँहरूले भोट हालिदिनुहोस्, हालिदिनु भयो भने म यहाँ आएर झुटो सपना होइन कि तपाईँलाई यो गरिदिन्छु त्यो गरिदिन्छु यो गरिदिन्छु या अथवा मैले यो गरेँ, यो सबै पूर्तिको लागि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा भोट हालेर मलाई सहयोग गरिदिनुलाई धन्यवाद।
धन्यवाद हजुरलाई, धेरै धेरै धन्यवाद। कृपया यो तपाईँहरूको योजना, तपाईँहरूको भिजन भन्ने यो मञ्च हो, त्यसैले यसलाई एकदमै छोटो पारिदिनु होला कृपया। हामी अब अर्को उम्मेदवारतर्फ जाँदैछौँ। नेपाल मजदुर किसान पार्टीका उम्मेदवारज्यूलाई पनि हाम्रो त्यही प्रश्न छ, कृपया 3 मिनटमा। तपाईँलाई यस्तो प्रश्न त फेरि पनि आउने नै छ, छिटो।
धन्यवाद, धन्यवाद। म त्यो लामो लामो त्यो भाउ खाएका कुरा गर्दिनँ, यहाँहरू बुझिराख्नुहोस् क्या। जबसम्म समाजवादी व्यवस्था स्थापना हुँदैन, योग्यता अनुसारको काम र काम अनुसारको ज्यालाको बन्दोबस्त हुँदैन, समृद्ध नेपाल पनि हुँदैन, सुखी नेपाली पनि हुँदैनन्, केही पनि हुँदैन नि। भाउ खाएका कुरा जति गरे पनि यहाँ काम गर्न गइहाले हामी फलान ठाउँ यो गऱ्यौँ, फलान ठाउँ यो गऱ्यौँ भन्ने कुराहरू मैले जुम्ली भाषामा भने है प्रष्ट। त्यो जुम्ली जनतालाई छापो नलगाउनुहोस्। कोही माथि विद्युत ल्यायो भनेर छापो लगाए अघिल्लाले, कोहीले पर एयरपोर्ट बनायो भनेर छापो लगाए, अन्त छापो लगाउनेहरू यहाँ आउँदैछन्, रङ्गिन कुराहरू गर्दैछन्। 35 वर्षसम्म शासन उहाँहरूले चलाउनु भयो हो। के गरे? समृद्ध नेपाल, सुखी नेपाली, दुखी नेपाली, अब भद्रगोल नेपाल बनायो। धन्यवाद, मेरो यति हो प्रश्न।
उहाँलाई धन्यवाद। त्यही प्रश्न कृपया छोटो। अब उहाँले
धन्यवाद। जुम्लाको समृद्धिको कुरा गर्दा पनि नेपालको समृद्धिको कुरा नभई जुम्लाको समृद्धि हुँदैन। पहिलो कुरा त नेपालको संविधान नै के छैन भने जनपक्षीय छैन र जनपक्षीय नभएपछि जुम्लाको पक्षमा छैन। यो संविधान अधुरो छ र अपुरो छ। यो संविधानको पुनर्लेखन नगरिकन जुम्ली जनता समृद्ध हुँदैनन् र यहाँको नीति नियम कानुन कुनै पनि जुम्ली पक्षमा हुँदैन र यो हामीले कोरा नारा जुम्ली जनतालाई बाँड्नु उपयुक्त छैन। यो नेपाल मजदुर किसान पार्टीको उम्मेदवारले भनेको कुरामा म सहमत भएँ, पहिलो। दोस्रो कुरा के भयो भने यो संविधान पुनर्लेखन गरिसकेपछि नेपालको शासकीय स्वरूप चेन्ज नभइकन अहिलेको शासकीय स्वरूप भनेको के हो भने जनतालाई माछा खान सिकाउने तर माछा मार्न नसिकाउने, त्यो विधि नदिने, यो अहिलेको संविधान हो, यो शासकीय स्वरूप हो। यसले जतिसुकै कुरा गरे पनि जुम्ली जनताका कुराहरू र नेपाली जनताका कुराहरू पुरा हुँदैनन् र हामी झुट्टा आश्वासन पनि दिँदैनौँ र जुम्ली जनतालाई स्वर्ग बनाउँछौँ भन्न पनि सक्दैनौँ। दोस्रो, तेस्रो कुरा के हो भने अब अलिकति भन्ने मन लागिहाल्यो। 2064-64 सालदेखि आजसम्म नेपालमा हरेक पटक इलेक्सनहरू भएका छन्, प्रतिनिधि भएर यहाँका व्यक्ति र यहाँको पार्टी बेला बेला गएको छ र अहिले कहीँ कतै जनताको बिचमा र यहाँ साझा सवालमा पनि के भन्छन् भने हामीले यो गर्यौँ त्यो गर्यौँ भन्ने हुन्छ। यो मैले दम्भ र घमण्ड ठान्दछु। सायद तपाईँहरूले जनताको अगाडि आलोचना गर्नुपर्छ, आत्मसमीक्षा गर्नुपर्छ, तपाईँले क्षमा माग्नुपर्छ, तपाईँले जुम्लालाई केही गर्न सक्नु भएन, मेरो उहाँहरूले क्वेसन हो। दोस्रो, तेस्रो कुरा, चौथो कुरा के हो भने मैले अघि पनि भने जुम्लाको आमा अर्थतन्त्र भनेकै कृषि हो। जुम्ली जनतालाई अझै पनि आत्मनिर्भर बनाउनु छ भने जुम्लाको जग्गाको पुनर्संरचना नगरिकन यहाँको अर्थतन्त्र र जुम्ली जनतालाई खास गरी त्यो आत्मनिर्भर बनाउन सक्दैन भन्ने कुरा मैले अघि पनि भने र फेरि पनि के भने भने जुम्ला जनताको अथवा जुम्लाको जग्गाको चक्लाबन्दी अनिवार्य कुरा छ। अनि अन्तिम कुरा के हो भने जुम्लाको शैक्षिक सुधारको कुरा आज हामीले गर्व गर्नै पर्छ। नेपालमा अथवा नेपालको लोकसेवा आयोगमा जुम्लाका छोराहरू नम्बर 1 अथवा जुम्ला जिल्ला नम्बर 1 मा लोकसेवा आयोगमा भएको छ। हामी जुम्ली जनताले गर्व गर्छौँ, तर पनि त्यो पूर्ण होइन। सायद मलाई लाग्छ आज जो नेपालको नम्बर 1 भएर जुम्ली जनताको छोराहरू लोकसेवा आयोगमा आए, ती साँच्चीकै भन्ने हो भने अहिले तिला गाउँपालिकाको कुनै पनि जनताको छोरा आएको छैन र तिला गाउँपालिकाको विद्यालयको शैक्षिक स्तर कहाँ छ भन्ने कुरा, कस्तो छ भन्ने कुरा हामीले प्रश्न बुझेका छौँ। म नेपाल शिक्षक सङ्गठन अर्थात् जुम्ला जिल्लाको 600 शिक्षकहरूमध्ये जनयुद्धमा यो देशको शैक्षिक संरचना पुनर्रचना गर्नुपर्छ र शिक्षा नीति कस्तो बनाउनुपर्छ भन्ने कुरा एउटै ध्यानमा राखेर जागिर छोडेर होल टाइमर भएका हौँ र मसँगका साथीहरू 300 जना साथीहरू आज शहीद हुनुहुन्छ। म एउटा जिउँदो शहीद शिक्षक यहाँ उभिएको छु र जुम्लाको शैक्षिक स्तर अहिले पनि के छ भने खस्किलो छ। हाम्रा सामुदायिक विद्यालयहरू कस्ता छन्, के छन्, कसरी छन् भन्ने कुरामा असाध्यै दया लाग्दो छ। यो जुम्ली जनतालाई फेरि पनि कहाँ छ भने यो मरणसम्म शिक्षा नीति छ, यसको कायापलट गरिनुपर्छ भन्ने कुरा मेरो अन्तिम छ। र अन्तमा मैले के भन्न चाहेँ भने आज यो जेनजी जो ग्रुपले तपाईँहरूलाई धन्यवाद छ, जसरी हामी सबै उम्मेदवारहरूलाई सामूहिक छलफलमा उपस्थित गराउनु भयो, तपाईँहरूलाई फेरि पनि मेरो निवेदन के छ भने हामी 8वटा स्थानीय तहमा यो ग्रुपलाई लिएर तपाईँहरूले पहल गरिदिनु हुनेछ भन्ने तपाईँसँग मेरो निवेदन छ। अर्को कुरा, हाम्रो जुन भोट माग्ने कुरा छ, यो पुरानो राजा रजौटा राणाको ताल भएको छ। अहिले पनि घन्टीहरू छुवाउने, चिउरा हाल लगाउने, खुट्टा ढो गर्ने, जनतालाई फेरि पनि झुट्टा आश्वासन गरेर भोट माग्ने चलनको अन्त्य गर्नुपर्छ। जुम्ली जनता पनि सजाग हुनुहुन्छ, मेरो निवेदन हो तपाईँहरूलाई भन्ने कुरा माग्दै यति बेलाको भोट शान्ति र प्रतीकको गुलाब चिन्हमा भोट दिएर तपाईँहरू मलाई अत्याधिक बहुमतले विजय गर्नुहुनेछ।
धन्यवाद तपाईँको,
अनि मात्र तपाईँहरूको बिचमा आएर भोलि तपाईँहरूलाई क्वेसन गर्नुहुनेछ र मैले एन्सर दिने ठाउँमा आउँछु। आज मेरा कुराहरू यिनै हुन्।
धन्यवाद हजुरलाई धेरै धेरै। त्यसै गरी हाम्रो अर्को उम्मेदवारज्यूलाई त्यही प्रश्न छ, छोटो गरिदिनु होला कृपया, म एकदमै अपिल गर्न चाहेँ।
धन्यवाद। मलाई धन्यवाद। मैले फेरि दोस्रो चान्स पाएँ। मेरो आफ्नो जुम्ली जनतासँग म केही दिन्छु भन्नुभन्दा पनि म तिनवटा कुरा माग्न आएको छु अहिले। पहिलो कुरो म कुच्चो माग्न चाहन्छु। आदरणीय जुम्ली जनसमुदायहरू मेरो हातमा कुच्चो दिनुहोस्, जसले गर्दा हाम्रो समाजमा पछिल्लो 10 वर्ष र अघिल्ला धेरै वर्षदेखि भइरहेको फोहोर मैला म बढार्न सकौँ। दोस्रो कुरा म पेन्टिङ गर्ने कुची पाऊँ, कुची हो त्यो पेन्टिङ गर्ने एउटा पाऊँ जसले रङ तपाईँहरू दिनुहोस् र सुन्दर जुम्ला हामी कोर्नेछौँ। तेस्रो कुरा मैले एक मत त मागेँ, तपाईँहरूसँग एक मत पनि दिनुहोस्, जसले गर्दा अहिले के गर्छौँ हामी काठमाडौँ गएर भन्ने जुन नीतिगत कुरा छ, त्यो नीतिगत काम गर्नुको लागि मेरा आदरणीय साथीहरू सबैले जुन भन्नुभयो ती सबै कुराको भारी, सबै सपनाको भारी, एकल सपनाको होइन कि साझा सपनाको, हजार सपनाको भारी बोक्न म तयार छु। म यति कुरा भन्न चाहन्छु। र मेरो आफ्नो प्रसङ्गमा जाँदा यी सबैभित्र चाहिँ सफा जिल्ला, उज्यालो जिल्ला, शिक्षित जिल्ला, सभ्य जिल्ला, पारदर्शी जिल्ला र यति हुँदाहुँदै सुन्दर जिल्ला र समृद्ध जिल्ला बनाउने सपना छ। यो मेरो निजी सपना होइन, हजार सपना यही भित्र हामी साँच्न चाहन्छौँ। नानी कहाँ पढाउने र बिरामी हुँदाखेरि कहाँ जाने, यति दुईटा कुराको समाधान गर्ने हो भने बाँकी जनताले आफ्नो पौरखले सबै कुरा गर्न सक्छन्। म त्यो कुरामा विश्वास गर्छु। शिक्षालाई अहिले राम्रो शिक्षाभन्दा पनि डोजरलाई प्राथमिकता दिने कुरो भइरहेको छ। यो कुरालाई हामीले अन्त्य गर्नुपर्नेछ। कर्णालीले अघि मेरा साथीहरूले भन्नुभयो जस्तै जुम्लाको यस्तो यो भूगोलले उत्तरको तिब्बत र हिमाल वरिपरि यस्तो उत्पादनशील ठाउँ कहीँ पनि छैन, विश्वमै छैन। त्यसैले अघि मेरा साथीहरूले भने जस्तै विश्वलाई उपहार दिन सक्ने हामी यहाँ त्यस्तो खाद्यान्न उत्पादन गर्न सक्छौँ जुन यदि राजनीति सुध्रियो भने हामी त्यहाँ पुर्याउन सक्ने हामी काम गर्नेछौँ, किनकि पौरखी जनताले आफै गर्नेछन्। र यो जुन निर्माणमुखी हाम्रो खेती छ त्यसलाई अन्त्य गरेर सामूहिक गर्ने कुरा छँदैछ। र म अलिकति यो कृषिसँग सम्बन्धित विषय बाँकी थियो, कृषिकै बारेमा बढी प्रश्नहरू पनि थियो। यसमा चाहिँ उर्वर जिल्ला र उन्नत जिल्ला बनाउने हामीसँग सपना छ। कृषि क्रान्तिको आधार तयार गर्न यहाँको हावा, माटो, पानी र समाज सुहाउँदो कृषि र हाम्रो पुर्खाको कृषि सम्बन्धी ज्ञान र सिपलाई र परम्परालाई जीवित राख्ने काम हामीले गर्नु छ र आधुनिक कृषिको काम पनि गर्नु छँदैछ। अन्नबाली हामीलाई पुग्दो उत्पादन गर्नु छ र निर्यात गर्ने सम्मको उत्पादन गर्नु छ। नगदे बालीहरू हामीसँग छ र त्यसको कुरा छ र फलफुल र तरकारीको कुरा छ। पशुपालन अन्तर्गत चाहिँ दुध, मासु र मलको कुरा, ऊन, छाला र हड्डीको कुरा, यो सबै सदुपयोग हुने गरी कस्तो नीति बनाउनु पर्नेछ हामी छलफल गर्नेछौँ र नीति बनाउनेछौँ। मुख्यतया हामीलाई आधुनिक कृषिको कुरा गरिरहँदा बिउ जोगिने, बिउ नजोगिने डर छ, बिउ जोगाउन के हुन सक्छ त्यो हामी गर्नेछौँ। र सिँचाइको कुरा हामीसँग छँदैछ। र यो सँगसँगै हामीले एउटा सपना, साझा सपना चाहिँ के साँचेका छौँ भने हरेक घर एक बागवानी र हरेक आँगन एक फुलबारीको सपना हामीले यदि साँच्न सक्यौँ भने र सँगसँगै अब श्रम गन्तव्य सिमला होइन जुम्ला र पर्यटकीय गन्तव्य स्विजरल्यान्ड होइन सेजा बनाउने कुरा हामी गर्न सक्छौँ र यो जुम्ले जनताले गर्न सक्छन् भन्ने म आफूलाई चाहिँ गहिरो विश्वास छ। यही वरिपरि नै र अघि मेरा साथीहरूले जुन भन्नुभयो उहाँहरूले भनेको कुरा, किनकि यहाँ हाम्रा साझा कामहरू हुन् र म त्यति धेरै दोहोऱ्याउन चाहँदैन। म जुम्ली जनतासँग फेरि पनि तिनवटा कुरा मात्रै माग्न चाहन्छु। मलाई कुचो दिनुहोस्, यहाँको फोहोर मैला म तपाईँहरू सँगसँगै तपाईँहरूको सेवक भएर म बढार्नेछु। मलाई कुची दिनुहोस्, सुन्दर जुम्लाको म चित्र कोर्नेछु। मलाई आँखामा एक भोट दिनुहोस् र सबैलाई दृष्टि देखाउने गरी म चाहिँ सेवा गर्नेछु। धन्यवाद।
धन्यवाद। तपाईँलाई पनि त्यही प्रश्न छ, समयको पालना गरिदिनु होला कृपया। जोडिसकेको उहाँहरूले पनि भनिसकेको कुरालाई तपाईँले मध्यनजर गर्दै
हजुर, हेलो, धन्यवाद, जय श्रीराम। वास्तविक अब तपाईँले जुन चाहिँ हाम्रो चाहिँ पर्यटन, हाम्रो त्यसपछि लिएर सबै हाम्रो यो विकास प्रवर्धनका कुराहरूको विषयवस्तु निकाल्नुभयो। वास्तविक यही विषयवस्तु र गर्नुपर्ने कामहरूको चाहिँ तपाईँको अहिले भन्नै पर्ने हो भनेपछि तपाईँ 3 मिनट होइन 3 घन्टामा पनि भ्याइँदैन है। हामीले चाहिँ कस्तो छ, हाम्रो जनताहरू साउनमा आँखा फुटेको गोरु जहिले हरियो देख्छ, तपाईँहरूको हरियो भएको बेला आँखा फुटेको अब हामी चाहिँ खोल्छौँ, रनिल विक्रम शाहीले खोल्छ है। त्यो अनुरूप हाम्रो चाहिँ मुख्य कुरा हामी याक्छे गुम्बाको कुरा गर्छौँ, पर तपाईँको भएका जडीबुटीहरू हामीसँग भएका ताल तले हरेक कुराहरूलाई प्रवर्धनका कुरा वास्तविक भनेको हामी चाहिँ नजिकको तीर्थ हेला स्वभावका व्यक्तिहरू छौँ। हाम्रै गल्तीले हामी आज पछि परेका छौँ। हामीसँग त यहाँ तपाईँ तितेपाती भन्ने हाम्रो चाहिँ खुट्टाले टेकेरै हिँडिरहेको हुन्छौँ, त्यसलाई पनि यहाँबाट हामीले जापान तपाईँको निर्यात गराएर त्यसलाई चाहिँ मसाज चाहिँ मसल्सको चाहिँ थेरापीको लागि चाहिँ युज हुन्छ। त्यो यहाँ हामीले कति खुट्टाले टेकेर फालेका छौँ, तर त्यो पैसा हो भन्ने कुराहरू चिनाउने किसिमको नीति हुनु पर्यो। अनि त्यो अनुरूप चाहिँ हामीसँग भएका चाहिँ धार्मिक पर्यटकीय स्थलहरू, हाम्रा सांस्कृतिकसँग जोडिएका हाम्रा ताल तलैया, हाम्रा चाहिँ हरेक हाम्रो चाहिँ देश भनेकै पर्यटक नै हाम्रो मूल के हो, हाम्रो चाहिँ मूल आर्थिक हाम्रो चाहिँ आय स्रोतको चाहिँ केन्द्रबिन्दु हो। यसमै बसेर जुम्ला भनेको तपाईँको एकदम हाम्रो चन्द्रनाथ भैरवनाथको भूमि, एकदम हामी प्राकृतिकले कति धनी छौँ होइन।
कृपया जडीबुटीका कुराहरू छ, विषय केन्द्रित भइदिनु होला कृपया।
अहिले तपाईँको रोडहरू पुर्याउन सकेका छैन त्यो ठाउँमा होइन। तपाईँको यहीँ हाम्रो नजिकै तपाईँ गिरिदह कति सुन्दर, आहा नदै धाप कति सुन्दर, त्यहाँ विकासको काम 0 डिग्रीमा भएको छ। हो, यसलाई गरेर हामी पर्यटक उ गर्नु पर्यो। र जडीबुटीकै कुरा गर्दाखेरि हामी धेरै टाढाको कुरा नगरौँ, यहीँ भएको तपाईँको त्यो गाँजाको तपाईँको त्यसबाटै त्यो गाँजाबाटै नै कपडाहरू निकालेर जुत्ता, तपाईँले लाउनु भएको टोपी, तपाईँले बोक्ने झोला सबै आजको दिनमा पनि विश्व हिन्दू युवा सङ्घको चाहिँ म स्वयं आफै त्यसको नेतृत्वकर्ता भएको हुनाले हाम्रै नेतृत्वमा चाहिँ हामी हाट बजार, गोरक्षे हाट बजार लाएर तपाईँहरूलाई गाँजाबाटै नै बनेको, उहाँबाटै बनेको डोरीको कपडाहरू, टोपीहरू, ऊनहरू, त्यस के अरे तपाईँको टी सर्टहरू, सर्टहरू, पेन्टदेखि जुत्ता सबै चिज हामीले बजारमा दिएका छौँ, हाट बजार लागेका छौँ। हामीले चाहिँ अहिले नै गरेर चाहिँ त्यसलाई उत्पादन गरेर आयातका रूपमा चाहिँ हामीले त्यसलाई चाहिँ के गरेका छौँ, प्रयोग गरेका छौँ। रनिल विक्रम शाही, म त्यस्तो व्यक्ति हो, म यो गरे भन्दैन, गरेर देखाउँछु, मैले काम गर्छु, विकास गर्छु, यो गर्छु त्यो गर्छु म भन्ने स्वभावको मान्छे होइन। अनि त्यो अनुरूप त यस्ता कार्यहरू निकै नै छन्। र अरू जुन सिद्धान्त र नीति बोक्नु भएको साथीहरू छ, त्यसले हाम्रा चाहिँ
त्यसै कृपया विषय केन्द्रित भइदिन पनि म आग्रह गर्न चाहन्छु। विषयलाई जोडेर तपाईँको समय पनि सकिसकेको छ।
यहाँ सुन्नुहोस्, अनि त्यो अनुरूप चाहिँ हाम्रो देशलाई चाहिँ समृद्ध बनाउने जिल्ला कसरी हुने भन्नाले हाम्रो पारम्परिक हामी चाहिँ जुन एउटा हामी भनेको जन्मजातै किसान हो, हामीले खेती गरेर किसान हुने जुम्ली होइन। हामी जुम्ला जात, हामी जन्मजातै किसान हो। हामी कृषि क्रान्ति गरेर तपाईँको देशलाई चाहिँ युवाहरूलाई अनुदानमै बुझ्नुभयो भने तपाईँ भन्ने बेला हामी याक्छे गुम्बा छ, अर्को छ, त्यहाँ टिम्न जाँदाखेरि तपाईँको लाग्ने आयात त्यो कसले व्यवस्था गर्ने, त्यो व्यवस्था गर्ने नीति हुनु पर्यो।
धन्यवाद।
अनि त्यो अनुरूप एकैछिन है लास्टमा र अरू जुनसुकै चाहिँ साथीहरूले हाम्रो जुम्लालाई चाहिँ निकास गर्छु, समृद्ध बनाउँछु भन्नु भनेको चाहिँ यो मलाई के लाग्छ भन्नाले नाच्न नजानेको आगन्डेहरू जस्तै हो। यो हजुरहरूले आफै आकलन गर्नुहोला।
धन्यवाद।
र अन्त्यमा चाहिँ एकैछिन है म्याम, एकछिन, अन्त्यमा चाहिँ कुनै प्रतिनिधि चाहिँ जनता तपाईँहरूलाई चाहिँ समय दिन सक्दैनौँ भनेपछि हामी विकास दिने तपाईँले आशा कसरी गरिराख्नु भएको छ?
कृपया व्यक्ति विशेष नभइदिन आग्रह गर्न चाहन्छु।
र त्यो आशा गर्नु नगरिदिनु हुन म आग्रह पनि गर्दछु।
कृपया कृपया कसै व्यक्ति प्रति कटाक्ष पनि नदिन आग्रह गर्न चाहन्छु।
हस्, जय श्रीराम।
धन्यवाद। तपाईँले पनि विशेष तपाईँको एकदम छोटो अरू भनिसकेका कुराहरू नभन्न म आग्रह गर्न चाहन्छु। एकदम छोटो समयको पालना गर्नुहुन्छ भन्ने कुरा विश्वस्त छु।
फेरि पनि सम्पूर्णलाई धन्यवाद। म तपाईँको यो कृषि सम्बन्धी गर्न के चाहन्छु भने, पहिलो कुरा अहिले हालसालै मैले देखेको सबैभन्दा तपाईँको रुखका डाँडाहरूलाई पानी लिएर भिजाउन चाहन्छु। त्यसपछि पानी लिइसकेपछि त्यसको पहिलो कुरा नर्सरीको व्यवस्था गर्न चाहन्छु, खेती पछि गरौँला। त्यसको प्रशोधनको र जडीबुटीको कहाँ छ के छ कसरी उत्पादन गर्नुपर्ने हो, त्यो बजारको व्यवस्थापन कसरी गर्नुपर्ने हो र फराकिलो ढङ्गले खेती कहाँ गर्न सकिन्छ त। यहाँ हाम्रो बुवाले दिएको जमिनभन्दा पनि पाटनको जमिन बाँड्न मलाई रहर ठुलो लागेको छ। एकजनालाई अनिवार्य 500 मुठा स्याउ बाँड्ने जमिन हुनु पर्यो नयाँ। जसरी हामी सुर्खेत जुम्ला घर छ भने यहाँ पनि जुम्ला बजार घर, पाटनमा पनि 80 पाटना घर, यसको गर्न चाहन्छु म। त्यसपछि मात्रै खेतीदेखि लिएर सम्पूर्ण तपाईँको हामी कस्तुरीदेखिको खेती गर्न चाहन्छौँ। जस्तै चाइना हेर्नुहोस्, मेड इन चाइना त्यत्तिकै बने होइन, तपाईँ हामीले हात चलाएर बनेको। यहाँ नेपालमा, नेपालभन्दा पनि जुम्लामा, जुम्लाभन्दा पनि हाम्रो विशेष गरिकन यो हामी पिछडिएका वर्गहरूको मुख चलेका कारणले हामी गरिब भएका छौँ। हामी खेतीयोग्य जमिन बनाउँ पहिला, त्यसपछि खेती गर्न चाहन्छौँ। बाँकी हामी पछि कुरा गरौँला, अहिले समय एकदमै कम भएको कारणले मेरो भनाइ यही अन्त्य गर्दै म बिदा हुन्छु। हस्त नमस्कार। अहिलेको लागि।
धन्यवाद। सम्पूर्ण आदरणीय व्यक्तित्व उम्मेदवारहरूप्रति हार्दिक आभार प्रकट गर्दै हामी यो अबको यो मञ्च, अबको यो प्रश्न गर्ने पालो तपाईँहरूको छ। मलाई आशा छ यो सहजकर्ताको भूमिकामा रहेर तपाईँहरूलाई कुनै पनि असहज वातावरण मैले सिर्जना गरेको भए क्षमा चाहन्छु उम्मेदवारहरूप्रति। र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूको प्रश्न रहनेछ। अझ भन्नुपर्दा जनताको सवाल रहनेछ र उम्मेदवार तपाईँहरूको प्रतिनिधिहरूको उहाँहरूको जवाब रहनेछ। यो कार्यक्रमलाई यसरी भव्य तव्य बनाउन सपोर्ट गर्नुभएकोमा सबैलाई धन्यवाद। अहिले फेरि हामी जोडिने नै छौँ। अब यो मञ्च पनि म तपाईँहरूलाई हस्तान्तरण गर्दैछौँ। अब युवाको जोस, युवाको आँट र जिल्लालाई, जुम्लालाई समृद्ध बनाउनका लागि उहाँहरूले देखाएका एजेन्डा, भिजन र उहाँहरूको रोड म्यापलाई, योजनालाई कसरी तपाईँहरूले लिनुभएको छ, तपाईँहरूको अब प्रस्तुति हामी देख्नेछौँ। यो मञ्च अब तपाईँहरूलाई म हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद।
हामी अब सवाल खोज्दैछौँ, कसलाई र तपाईँको नाम, कुन नेतालाई?
यहाँहरू सबलाई मेरो नमस्कार।
सन्चै छौ नि?
र आयोजक
ठिक छ।
तर मलाई यो जस्तो लाग्छ, म कोही लेखेको मान्छे छैन, म कोही जान्नेवाला मान्छे त होइन, तर पनि मलाई लागेको कुरा यस्तो छ होइन, सुन्दर देश नेपाल हाम्रो हिमाल पहाड तराई भित्रीको देश हो। कर्णालीको खर्कको उद्यम हाम्रो यही कर्णालीको छ। त्यस्तो हुँदै पनि यी जनता प्रेमी र धर्मरक्षित जस्तो लाग्दैन मलाई। किन देउता मान्ने तर झाडी नमान्ने यस्ता किसिमका तिनीहरू हुनुहुन्छ। र अर्को कुरा मलाई
ठ्याक्कै प्रश्न के बात प्रश्न के हो त्यो भनिदिनु पर्यो।
प्रथममा पहिले हाम्रो प्रचण्ड सरकार आएर यो के भन्छ स्विजरल्यान्ड देश बनायो, हेर्नु हो, कस्तो माले सरकार आयो, कसरी यहाँ
ठ्याक्कै प्रश्न कसलाई र के भन्न खोजेको कुरा के त्यो भनिदिनु पर्यो। यो त्यो त्यो कुरामा नजाउँ अहिले।
माधव नेपाल आएर
होइन, यो हामीले भनेको सोध्न खोजेको कुरा के?
सुन्नु, अनि फेरि को आयो? एमाले आयो। एमाले आयो, घरघरै ग्यासको पाइप दियो हो, त्यो पनि हामीले हेऱ्यौँ। अनि काङ्ग्रेस आएर के गर्यो? नेपाललाई
हामी प्रश्नतर्फ जाउँ।
तपाईँका समृद्धि भयो। अहिले तिमीहरू कस्तो देशबाट के रुपियाँ खायो त यो देशको अरूलाई देखाएको छ हो। तिमीहरूले अहिले यो आएर फेरि भेला गरेर अगाडि भेला गरेर पनि केही
हो? अनि अहिले तिमीहरू आएर फेरि अनि हामी राज्य यस्तो बनाउँछौँ उस्तो बनाउँछौँ, तिमीहरू आएपछि राष्ट्रपति। अब तपाईँको सक्यो, बात सक्यो, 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 सक्यो। तपाईँको प्रश्न के? त्यो भन्न पाइन्न। क्लियर प्रश्न सोधिनु के? अहिले त्यो नफालेर यहाँ आएर हामी यस्तो गर्छौँ उस्तो गर्छौँ, पार्टी उही दल होइन कि भन्न खोजेको हामीले तपाईँको भाषण सुनेका होइनौँ, प्रश्न के छ त्योतर्फ जानेछौँ। अब हामीले चाहिँ प्रश्न सोद्धाखेरि पहिला आफ्नो परिचय दिनेछौँ एक मिनटमा, त्यसपछि नाम के, म सुरक्षाकर्मी निकायका साथीहरूलाई अनुरोध आएर यो मापसीको पनि यसो चेक गरौँ, मापसीको चेक गरौँ। सुरक्षाकर्मी निकायका साथीहरू, हामीले चाहिँ खास खोजेको कुरा चाहिँ के भने तपाईँको प्रश्न के र कसलाई, यति सटिकमा अर्काले त्यो गर्यो त्यो गर्यो नभनौँ, प्रश्न मात्रै, उम्मेदवारलाई मात्रै प्रश्न।
म महेश राव, पेसाले शिक्षक। मेरो प्रश्न चाहिँ नेपालका ठुला कहलिएका पार्टी छन्, अहिलेको नेकपा, एमाले र काङ्ग्रेसलाई। यता जुम्ला समृद्धिको कुरा चलिरहँदा मैले दुईटा दृश्य देखेँ। यता समृद्धिको कुरा भयङ्कर चल्यो, हाँक्दै गर्दा यहाँ गफ धेरै चल्यो। त्यो पारी टुँडी खेलमा आफ्नो ऊर्जाशील र सृजनशील समयलाई थाती राख्दै छोटो समयको जागिरका लागि रात दिन मेहनत गर्दैछन्, मात्र 40 दिनका लागि। यसले रोजगारीको अवस्था झल्काएको छ। तपाईँ सबै उम्मेदवारले 2 मिनट अवलोकन गर्नुहोस् उठेर, र यो पनि गर्नुहोस्, आगामी निर्वाचनमा ती ऊर्जाशील युवालाई कसरी रोजगार प्रदान गर्न सक्नुहुन्छ ताकि उनीहरूले तपाईँले नै मतदान गर्न सकुन्, पहिलो प्रश्न। साथै तपाईँको बानी व्यवहार देखे, बानी व्यवहार पनि देखे, बनेका संरचनामा जसले हामथाप पक्कै पनि चलेको छ। मजदुर, एमाले, माओवादी सबै यति हुनुहुन्छ। खस कोहीले बनायो खासमा म जान्न चाहन्छु, कसले बनाउन चाहेको हो खस कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान मैले बनाएको भनेर दाबी कसले गर्छ, के गर्छ, सबैले यहीँ छिनोफानो गरौँ, आजै यहीँ माइनट गरौँ। अरू पार्टीकाले फलानु पार्टीकाले गर्यो भनेर समक्षमा पनि जनाइदिउँ। प्रश्न हामी तिनजना पार्टी भनेको मैले तिनवटा पार्टीलाई। र अर्को छ संरचना बनेकोमा त जस लिने कि नबनेको जस पनि लिने। रारालीमा ओझेलमा परेको विद्युत छ त्यहाँ, बाटोमा जाँदा सधैँ देखिन्छ त्यहाँ। त्यहाँ लगानी कसको थियो? एमालेको थियो कि काङ्ग्रेसको थियो कि तत्कालीन माओवादीको थियो? त्यो जस पनि लिनु पर्यो त अहिलेसम्म बनेको छैन, मुद्दा खेपिरहेका छन्, जनताहरूले पैसा पनि पाएको छैन भन्छन्। त्यो विद्युत बन्छ कि बन्दैन अब? यो प्रश्न। र अर्को छ तत्कालीन जीविसको यहाँ सभा हल छ, हामीलाई गिज्जाइरहेको छ त्यो सभा हलले, मलाई मात्रै होइन तपाईँ दसैँजनाले गिज्जाइरहेको छ त्यो हलले। वर्षौँदेखि त्यहाँ ठडिएका छन्, पुरा त्यहाँ रुगा भइसकेका छन् पिलर हानेर। त्यो बनाउँछ कसले? त्योमा जसमा लिने, त्योमा एमालेको लगानी थिएन, माओवादीको थिएन, काङ्ग्रेसको थिएन, अन्य पार्टीको थिएन। त्यो जसमा लिने खालि प्रतिष्ठानमा बत्ती रोड मात्रै लिने, नबनेका संरचनाको जस नलिने। जसले ती संरचना बनाउँछ मेरो मत त्यसलाई हुन्छ। धन्यवाद।
कृपया तपाईँहरू प्रश्न,
हामीले सुन्नुहोस् है, प्रश्न आइसकेको छ, उत्तर सटिकमा दिनु होला। अनि अर्को कुरा चाहिँ मैले स्पष्ट के पार्न चाहेँ भने तपाईँहरूलाई प्रश्न खास के हो त्यो धेरै यति त्यति धेरै लम्बाइ चढाइ नगरौँ। अब चाहिँ कसरी जुम्लालाई समृद्ध बनाउन सकिन्छ भन्ने प्रश्न गरौँ। अनि अर्को कुरा चाहिँ कसलाई हो र त्यसले उत्तर दिनुपर्ने को, त्यसलाई चाहिँ तोकौँ, आफ्नो परिचय दिउँ, लामो कुरा चाहिँ नगरिदिउँ। नआत्तिकन नआत्तिकन उत्तर सुन्नु न पहिला, उत्तर दुई दुई मिनटमा।
कृपया पहिला त प्रश्नको उत्तर त सुन्नु पर्यो नि हजुर। पहिला उहाँको प्रश्नको जवाफ दिनुहुन्छ, त्यसपछि सबैको पालो आउँछ। र अर्को कुरा, तपाईँहरूले प्रश्न सोद्धा त्यहाँबाट पाउनुहुन्न, तपाईँहरू प्रश्न सोध्नको लागि यो साइडमा आइदिनु होला। र एकजनाले प्रश्न गरिसकेपछि उहाँहरूको जवाफ आइसकेपछि मात्र अर्को प्रश्नतिर जान्छौँ। कृपया सम्यक भइदिनु होला तपाईँहरू। यो भिडियोहरू, यो प्रोग्राम, यो कार्यक्रम चाहिँ लाइभ भइरहेछ है, तपाईँहरूलाई जानकारी पनि गराउन चाहे।
प्रश्नकर्ता युवा साथीलाई धन्यवाद दिन चाहन्छु। प्रश्न अलि ज्यादा म प्रति लक्षित भएको मैले अनुभूति गरेर जवाब दिन खोज्दैछु। पहिलो कुरा त युवाहरूलाई कसरी सक्षम बनाउन सकिन्छ, रोजगारीमा कसरी जोड्न सकिन्छ भनेर उहाँले राख्नु भएको छ। म तपाईँहरूलाई युवाहरूले अलिक रिसर्च गर्नको लागि म अनुरोध गर्न चाहन्छु। सतही तर्क, सतही भावनामा बगेर बहस गर्नुभन्दा तथ्यमा, तर्कमा त्यो अझ रिसर्च गरेर लजिक गर्नको लागि बहसमा सहभागी हुन अनुरोध गर्छु। कर्णाली प्रदेश सभाको वेबसाइट हेर्नुहोला तपाईँहरू। नवप्रवर्तन अन्वेषण र आविष्कार विधेयक त्यति बेलाको तत्कालीन प्रदेश सभा सदस्य नरेश भण्डारीको नाममा दर्ता भएको विधेयक हो। यद्यपि पारित हुन सकेन। हामीले कर्णालीको युवाहरूमा स्टेफन हकिङ देख्यौँ, जुम्लाको युवाहरूमा अल्बर्ट आइन्स्टाइन देख्यौँ। त्यसो भए हुनाले कर्णालीको युवाहरू आविष्कारका निम्ति अब्बल हुन सक्छन् भन्ने एउटा त्यो खालको उहाँहरूको क्षमता देखेर हामीले त्यो विधेयक दर्ता गरेका थियौँ। इनोभेटिभ आइडियाहरू पनि छ कर्णालीको युवाहरूमा। त्यसो हुँदा त्यो इनोभेटिभ आइडियाहरूलाई अझ राज्यले प्रमोट गर्नुपर्छ कानुनी निर्माण गरेर भनेर हामीले दर्ता गरेका छौँ। कृपया आजै गएर यसपछि तपाईँले कर्णाली प्रदेशको वेबसाइट हेरिदिनु होला, त्यो विधेयक देख्न पाउनुहुन्छ। दोस्रो कुरा माउन्टेन युनिभर्सिटी, त्यो पनि कर्णाली प्रदेशको वेबसाइट हेरिदिनु होला। त्यो माउन्टेन युनिभर्सिटी जुम्लामा स्थापना गर्ने भनिएको छ। त्यति बेला म प्रदेश सरकारको मन्त्री हुँदाखेरि हाम्रै अगुवाईमा जुम्लामा माउन्टेन युनिभर्सिटी स्थापना गर्ने भनेर क्याबिनेटबाट पास भयो। प्रदेश सभाले सैद्धान्तिक सहमति दियो र प्रदेश सभा अन्तर्गतको समितिमा त्यो विधेयक पठाइसकेपछि म अहिले टिप्पणी गर्न चाहँदैन। मेरो पुस्तकमा पनि त्यो कुरा लेखिएको छ, कुन दलको नेताले कुन भूमिका निर्वाह गर्नुभयो त्यसलाई खारेज गर्नको लागि क्लियर छ। कुनै बेला म भनौँला।
भन्न खोजेको कुरा तपाईँको पालामा तपाईँले गर्नुभयो यो कुरा।
हो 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 भएको छ। हो, त्यस युवा र जेनजी साथीहरू जस्तो यो माउन्टेन युनिभर्सिटी जुम्लामा स्थापित भएर विश्वभरिमा माउन्टेन, म भन्छु माउन्टेन एजुकेसन पढाउनको लागि जुम्लामा ल्याउने हाम्रो सपना थियो।
धन्यवाद। तपाईँको पालामा चाहिँ यी काम सबै भए।
म फेरि भन्छु, अब यो दुईटा विधेयकलाई पुनर्जीवित गर्नको लागि तपाईँको युवाहरू यहाँ प्रश्न गर्ने होइन, सडकबाट प्रश्न गर्नुहोस्, म अनुरोध गर्न चाहन्छु। दोस्रो कुरा, अल्बर्ट आइन्स्टाइनले सापेक्षतावादको सिद्धान्त प्रतिपादन गर्नुभयो। उहाँलाई सहयोग गर्ने अरू साइन्टिस्टहरू पनि हुनुहुन्थ्यो होला, तर थ्योरी अफ रिलेटिभिटीको आविष्कारक भनेर अल्बर्ट आइन्स्टाइनलाई चिनिन्छ नि त। त्यस्तै चिनको आविष्कारक नै चाहिँ तपाईँको
फ्याटी उत्तर दिनु पर्यो, फ्याटी भन्न खोजेको कुरा।
हो। त्यसो भए हुनाले तपाईँले जो प्रतिष्ठान, तपाईँ कम्तीमा thanks भनिदिनुहोस् क्या। म जनता र युवाहरूलाई के भन्छु, गरेकोलाई thanks भन्नुहोस्, धन्यवाद भन्नुहोस्, नगरेकोलाई प्रश्न गर्नुहोस्। अहिलेसम्म जीवनभरि राजनीति गरेर कुनै पनि जनताका लागि देखाउन लायक काम नगरेकाहरूलाई प्रश्न गरिदिनुहोस्। तपाईँहरूले
धन्यवाद
गरेकाहरूलाई प्रश्न गर्ने होइन, गरेकाहरूलाई धेरै नेगेटिभ प्रश्न गर्ने, गरेको कामलाई नेगेटिभ स्थापित गर्न रिसर्च गर्ने, तपाईँले अहिलेसम्म पढेको ज्ञान प्रयोग गर्ने होइन, नगरेका कामलाई गर्नको लागि तपाईँले रिसर्च गरिदिनुहोस्। म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु।
धन्यवाद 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 धन्यवाद। यो प्रश्न एकजनाले मात्रै हात उठाउनु है, फेरि दोहोरिए प्रश्न चाहिँ नदोहोरिउँ, सटिक सटिक छोटोमा कसलाई के झ्यापै।
हस्, धन्यवाद मौका दिनुभएको लागि। मेरो प्रश्न छ नेपाली कम्युनिस्ट पार्टीका नरेश भण्डारी र उहाँलाई मेरो प्रश्न छ, जुम्लामा उहाँले करिब तीनचोटि यस पार्टीको लागि तीनचोटि उहाँले चाहिँ उम्मेदवार हुने मौका अवसर पाउनुभएको छ। हेलो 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 हेलो, मेरो प्रश्न उहाँमाथि छ। हेलो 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 हेलो, धन्यवाद। जुम्लामा 25,000 दलितहरू छन्। ती दलितहरूमध्ये हिजो जनयुद्धमा 17,000 मानिसहरूको हत्या हिंसा भइरहँदा म त भन्छु तपाईँले दलितको नाममा नेपाल कम्युनिस्ट पार्टी माओवादी हिजो अहिले चाहिँ नेपाली कम्युनिस्ट पार्टी मध्ये जनजाति, दलित, मुखा, असहाय, अशक्त, तल्लो दर्जाका मानिसहरूले चाहिँ हजुरहरूले जनयुद्धमा चाहिँ हुम्याउनु भयो। तर हामीले अहिले माओवादी त कता छ त्यो अब फेरि पनि तपाईँले प्रचण्ड पद हो कि पतनको पद हो मलाई थाहा छैन, यो प्रश्न पनि हो। र आफ्नै जन्माएको त्यो जनयुद्धबाट जन्माएको त्यो माओवाद कहाँ हरायो, के हो कारण, के हो, पदको लागि मात्र हो कि? एउटा दुईटा प्रश्न। र अर्को कुरा, उहाँ चाहिँ चुनावमा जाँदाखेरि उहाँले भारी मतले सङ्घ र अर्को प्रदेशमा पनि विजय प्राप्त गर्नु, जुम्ले जनताले माया गर्नुभयो। एउटा नरेश भण्डारी भन्ने के हो भन्ने कुरा एउटा पपुलर पार्टीको रूपमा उहाँ एउटा विज्ञ अथवा क्षमतावान नैतिवान भन्ने जनमासमा एउटा छ, त्यो छाप छ, देख्छौँ। तर पनि त्यो पार्टी फेरि पनि तपाईँले नेपाली कम्युनिस्ट पार्टीमा नेतृत्व गरिराख्दा र अहिले चाहिँ के दलितहरू त्यो ठाउँमा तपाईँको सङ्घमा अथवा समानुपातिकमा सङ्घको त्यो प्रत्यक्ष उम्मेदवार त होइन, त्यो ठाउँै दिनुभएको छैन। तर समानुपातिसम्म तपाईँहरूको पार्टीले अहिले चाहिँ गठबन्धन गरिरहेको छ, विभिन्न कति 4-5 वटा दल भनिएको छ। खै के जुम्लामा दलितहरू छैनन्? 25,000 दलितहरू छन्। के त्यो समानुपातिक दलितहरू तपाईँहरू चाहिँ त्यो स्थान त्यो दर्जा दिनु, किनभने तपाईँले एडभोकेसी गरिराख्नु भएको छ कि दलितहरूको बारेमा तपाईँले हजारौँपल्ट चाहिँ त्यो मागी खाने भाँडोको रूपमा चाहिँ आफ्नो एउटा राज्य सत्ता कब्जा गर्नको लागि मात्र तपाईँको त्यो उम्मेदवारी हो कि या जुम्लामा 25,000 दलितहरूलाई चाहिँ समेट्ने, त्यो प्रश्न। अर्को प्रश्न, एक घर एक बगैँचा भन्नुभयो अघि, दलितहरूको बगैँचा कति छन्? यो नाटोपात किर्तवाद मात्रै हो भने भ्रमको खेतीहरू हामी सुनको अन्डा खै त दलितहरूको निम्ति सुनको अन्डा फलाएको, हामीले सुनको अन्डा फलाएको देखेनौँ। म 3 नम्बर, मेरो नाम चाहिँ रामबहादुर नेपाली सार्की हो। म 3 नम्बर वडा चन्दन 3 मा म निवासी हो। मैले त्यति बेला म संयोजक भएर उहाँको चाहिँ प्रदेश सभामा चाहिँ संयोजक भएर मैले उहाँको निम्ति पनि मैले भोटको रूपमा भोट ब्याङ्कको रूपमा प्रयोग भएँ। तर एकचोटि पनि दलित बस्तीमा उहाँ चाहिँ आएर म संयोजक नाते उहाँले हाम्रो भाषामा सुन्नु भने भन्नुको मतलब चाहिँ प्रश्न के हो भने दलितको लागि चाहिँ के कति गर्नुभएको छ, भ्रम मात्रै हो कि दलितलाई के कति गर्नु छ, कति बगैँचा छन् दलितको? धन्यवाद।
सठिक उत्तर, सठिक,
अब उहाँले ठिकै छ,
चित्त बुझ्दो फ्याट्टै उत्तर दिनु होला।
उहाँको भावनात्मक पक्षसँग म सहमत छु। खास गरी यो मुलुकको पशुवत जीवनयापन गरिरहनुभएका दलितहरूको मुक्तिको लागि तत्कालीन नेकपा माओवादीले विद्रोह गर्यो। त्यसको प्रतिफलस्वरूप समावेशी व्यवस्था संवैधानिक रूपले चाहिँ सुनिश्चित पनि भयो र त्यो कोटा अन्तर्गत थुप्रै दलित दाजुभाइ दिदीबहिनीहरू, मलाई लाग्छ 64 सालभन्दा अगाडि एकजना पनि सरकारी नोकरीमा स्थायी दरबन्दीमा हुनुहुन्थ्यो होला जस्तो लाग्छ मलाई, त्यो पनि रिसर्च गर्न बाँकी नै छ। त्यसपछि अहिले छ्यापछ्याप्ती त्यो कोटाबाट अहिले चाहिँ तपाईँको डक्टरदेखि लिएर थुप्रै दलित समुदाय जुम्लामै पनि उत्पादन भइरहेको अवस्था छ। यो नीतिगत व्यवस्थाको प्रभाव हो यो। अर्को कुरा, अब दलित समुदायले जस्तो जुम्लाको विकासको उपयोग उहाँहरूले पनि गरिरहनु भएको छ, जस्तो स्वास्थ्य विज्ञानमा सुकिनीको बत्ती उपयोग गरिरहनु भएको छ, धौलीघाटकोले होला लगायतको थुप्रै कामहरू जो भएका छन्, उहाँ पनि मलाई उपभोक्ता हो त्यसको। र अर्को चाहिँ यो जनयुद्धकै जनआन्दोलनकै प्रतिफलस्वरूप अहिले चाहिँ कार्यपालिका, हरेक स्थानीय तहको कार्यपालिकामा एकजना दलित महिला चाहिँ कार्यपालिका सदस्य अनिवार्य भनिएको छ। यो पनि जनयुद्धकै then हो। माओवादी, तत्कालीन माओवादीको तर्फबाट 5000को मृत्यु त्यति बेला चाहिँ तपाईँको भएको छ। राज्यका तर्फबाट 12,000 चाहिँ माओवादी समर्थक मारिएका छन्। 17,000 माओवादीले मात्रै चाहिँ त हत्या गरेको भन्ने बुझाइ म यहाँ प्रश्न पार्न चाहन्छु। राज्यका तर्फबाट 12,000 माओवादी मारिएको छ अथवा समर्थक जनता, त्यसो मुठभेडको क्रममा अथवा माओवादीको कारणबाट 5,000 जनाको हत्या भएको भन्ने सरकारी प्रतिवेदन छ। यो अध्ययन गरौँ, यो भ्रम पनि मैले क्लियर गरेँ। र अब दलित समुदायको हकमा के छ भने अब चाहिँ तपाईँको मूल्य मुख्य कुरा स्वाभिमानै हो जस्तो लाग्छ मलाई। अहिले दलित समुदायको साथीहरू अहिले दृढतापूर्वक चाहिँ अधिकारको लागि बोल्न सक्ने अवस्थामा पुग्नु भएको छ होइन। अब यो कुरा हो। अरू बाँकी कुरा प्राविधिक कुरा त हामी चाहिँ सकभर चाहिँ तपाईँको हामीले सम्बोधन गर्ने कोसिस गरिरहेका छौँ। धन्यवाद।
धन्यवाद।
हामी प्रश्न एकैजना व्यक्तिलाई चाहिँ एकै पटक धेरै सोध्दैनौँ, त्योभन्दा अर्को व्यक्तिलाई अर्को पात्रलाई सोध्नु होला। हामीसँग 10 जना 9 जना हुनुहुन्छ। यसर्थ चाहिँ अब भने एउटा मात्रै, एउटा तर सटिक।
सम्पूर्णलाई नमस्कार। सम्पूर्णलाई नमस्कार। म रामकृष्ण नेउपाने हो। मेरो घर तातोपानी गाउँपालिका वडा नम्बर 3 हो। म अपाङ्गता भएको व्यक्ति हो। म राष्ट्रिय अपाङ्ग महासङ्घको एउटा केन्द्रीय सदस्य हो। 400वटा संस्थाको कर्णाली प्रदेशको एकमात्र सदस्य म हो है। मैले यहाँ जेनजीको यो कार्यक्रमलाई एकदमै सान्दर्भिक तरिकाले बुझ्छु। सबैभन्दा अपाङ्गता भएका व्यक्तिहरूको जुनसुकै आन्दोलन हुन्छ त्यसमा अपाङ्गता व्यक्ति मात्रै अपाङ्गता भएको हुन्छ। तपाईँ एकदमै साक्षम हुनुहुन्छ, एकदमै सक्ने, एकदम क्रियाशील मान्छे हुनुहुन्छ, द्वन्द्वमा जानुहुन्छ तपाईँ अपाङ्ग हुनुहुन्छ, तपाईँ घाइते हुनुहुन्छ पछि अपाङ्ग हुनुहुन्छ। मैले यहाँ राजनीति दलका सम्पूर्ण सदस्यलाई, सम्पूर्ण यहाँ हाम्रो जनप्रतिनिधिलाई भनेको छु, मैले हाम्रो जिल्ला गाउँपालिका वडा नम्बर 2 मा भएको अपाङ्गता भएको एकजना व्यक्ति छ त्यो जेनजी आन्दोलनमा। तपाईँ कुन पार्टीको नेता गएर उहाँलाई सम्बोधन गर्नुभयो, कसले उपचार गर्नुभयो, कसले राहतको व्यवस्थापन गर्नुभयो, यो कुरा तैलो गरिदिनु हुन अनुरोध गर्दछु। त्यसपछि अर्को कुरो म तपाईँहरूलाई भन्छु, शिक्षाका कुरा जोड्नु भएको छ तपाईँले। जुम्लामा 3वटा विशेष कक्षा सञ्चालन भएका विद्यालय छन्। त्यो विद्यालयमा अपाङ्गता भएका व्यक्तिको कस्तो अधिकार छ, उहाँको अधिकार के हो, उहाँको खानपिन आसपासको ग्यारेन्टी को नेता गएर कसले बोलिदिनु भएको त्यो कुरा पनि प्रश्न गरिदिन अनुरोध गर्दछु। विशेष कक्षा सञ्चालन भएका विद्यालयमा हेर्नुहोस्, मैत्रीपूर्ण विद्यालयहरू छन्, कुन नेता गएर त्यहाँनिर सम्बोधन गरिदिनु भयो, यो कुरा म प्रश्न गर्न चाहन्छु। अर्को कुरा, तपाईँले यातायात व्यवस्था, यातायात धेरै यातायातहरू चल्नु भएको हुनुभएको छ। सडक पेटीमा भएका अपाङ्गता व्यक्तिहरूलाई तपाईँले कसले उद्धार गरेर गाडीमा व्यवस्थापन गरिदिनु भएको छ? यो जनप्रतिनिधि यहाँ निर्वाचित भएका मान्छेहरूले पनि गर्नुभएको होला, केही गएर पनि त्यस्तो गरिदिनु होला। त्यसपछि स्थानीय नीति बनाउँदाखेरि अपाङ्गताको सवालमा कुन कार्यालय अपाङ्गता मैत्रीपूर्ण छ त्यसको बारेमा कुन नेताको व्यवस्थापकीय गर्ने पर्ने अधिकार हो, यो नीतिमा राख्ने कि नराख्ने, अपाङ्गता भएका 7000 मतदाता छन् ती भोट ब्याङ्क हुन् कि तपाईँहरूको के हुन्, यो कुरा तपाईँहरूले बुझिदिनुपर्छ भन्ने जरुरी छ।
धन्यवाद।
अनि एक दुईवटा क्वेसनहरू छन्। यातायातमा पाउने सेवा सुविधाको छुटको बारेमा छ, तपाईँहरूले कुन यातायात कार्यालयमा गएर सम्बोधन गरिदिनु भयो, यो सम्पूर्ण यो यहाँ चारैवटा शीर्ष दलका नेताहरूलाई म जानकारी गर्न चाहन्छु। अपाङ्गता भएका व्यक्तिहरूको व्हिलचेयर पाउनु भएको थियो, तपाईँहरूले कसलाई व्हिलचेयर दिनुभयो? सडकमा घिसिएर हिँडिरहेका छन्, तपाईँहरूले कहाँ हेरिदिनु भएको छ? यो विनम्र अनुरोध गर्दछु। त्यसपछि तपाईँहरूले कुन अपाङ्गता भएको हाम्रो नरेश भण्डारीज्यूलाई म आग्रह गर्दछु, कर्णाली स्वास्थ्य विज्ञानमा 300 कि 400 कर्मचारी छन्, त्यसभित्र एकजना अपाङ्गता भएको व्यक्ति रोजगारी हुनुपर्ने कि नहुने भन्ने कुरा म आग्रह गर्न चाहन्छु तपाईँहरूलाई। हाम्रो कर्णाली स्वास्थ्य विज्ञानमा लाइन लगाइरहेका अपाङ्गता भएका व्यक्तिहरूलाई धकेलेर पछाडि पार्नुहुन्छ। उहाँले स्वास्थ्य शिक्षा रोजगार निशुल्क व्यवस्थापन छ, त्यसको अधिकारी हेर्ने व्यक्ति एकजना, अधिकारी व्यक्ति एकजना अपाङ्गता भएको व्यक्ति भइदिएको भए आज उहाँहरू पीडित हुन्थेनन् होला जस्तो लाग्छ मलाई।
ठ्याक्कै प्रश्न के मात्रै गरौँ।
धन्यवाद, नमस्कार।
अनि अब एउटा चाहिँ स्पष्ट के भइदिनु भने राष्ट्रिय राजनीतिका कुरा र बितिसकेका कुरा नल्याउनु, अब जुम्लालाई कसरी समृद्ध बनाउन सकिन्छ यस्ता खालको प्रश्न गरौँ कि यो बितेका कुरा आयो, उत्तर दिनका लागि चाहिँ एकदम अनुरोध गर्दछु, सटिक तरिकाबाट उहाँलाई बुझाइदिनु होला।
धन्यवाद प्रश्नको लागि। पहिलो कुरा त अब यो नीतिगत अपाङ्गता भएका व्यक्तिहरूको हक हितका निम्ति नीतिगत व्यवस्था नै गर्नुपर्छ जस्तो लाग्छ मलाई। अनि प्राविधिक समाधान भन्दा पनि नीतिगत समाधान भयो भने अघि कुरा उठाएको जस्तो सानो एउटा चाहिँ माछाको टुक्रा खुवाउने भन्दा माछा मार्न सिकाउने कुरा महत्त्वपूर्ण कुरा हो। अब अपाङ्गता भएका व्यक्तिहरूको सवालमा संविधानले उहाँको चाहिँ हक हितको सुरक्षा चाहिँ गरेको छ। अब यसलाई कार्यान्वयन गर्नका निम्ति हामी सबैको दायित्व चाहिँ हुनुपर्दछ। अब कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको हकमा अब पहल हाम्रै नेतृत्वमा भयो, स्थापना भयो, तर हामी सबै पब्लिकहरू गएर एकचोटि चाहिँ पब्लिक अडिट गरौँ न त स्वास्थ्य विज्ञान प्रतिष्ठानको ग्राउन्डमा गएर सेवा प्रवाह कस्तो भइरहेको छ, त्यहाँ करप्सनको भ्रष्टाचारको अवस्था कस्तो छ, त्यस पछाडि अपाङ्गता भएका व्यक्तिहरू रोजगारीमा छन् कि छैनन्, उनीहरू फेसिलिटीहरू सुविधा त्यहाँको पाउनु भएको छ कि छैन। अब हामी सबैले एकचोटि प्रेसराइज गरौँ र उहाँहरूको हक हित सुनिश्चित गर्नुको लागि हामी दबाब दिउँ त्यहाँको अधिकारीहरू, किनभने त्यहाँको कार्यकारी पोजिसनमा त भिसी उपकुलपति हुनुहुन्छ, रजिस्ट्रार हुनुहुन्छ, डाइरेक्टर हुनुहुन्छ। अनि दबाब चाहिँ त्यतातिर दिनतिर म चाहिँ अपिल गर्न चाहन्छु र मेरो तर्फबाट पनि उहाँले अहिले ध्यान आकर्षण गराउनु भएको छ। यो कुरा गम्भीरतापूर्वक त्यहाँको पदाधिकारीहरूलाई राख्ने र समाधान गर्नुको लागि म इमान्दारितापूर्वक लाग्छु। धन्यवाद। र अघि एउटा त्यो प्रश्न मैले जवाब दिन पाइनँ, जस्तो माओवाद परित्याग गरेको कुरा पनि गर्नुभएको थियो, म अहिले बिर्सेँ, यसैमा म दिन्छु। यो के हुन्छ भने अब यो विचार विकास चाहिँ यो क्रमिक प्रक्रिया हो। जस्तो लक्ष्य सिद्ध गर्नको लागि साधनहरू प्रयोग गर्नुपर्ने हुनसक्छ, हैन, केही नीतिहरू चाहिँ तपाईँको परिवर्तन गर्नुपर्ने हुनसक्छ। सधैँभरि यस्तो राजतन्त्रको अन्त्यको कारणको एकचोटि रिसर्च अध्ययन गरौँ न त। राजतन्त्र बदलिन चाहेन, राजतन्त्र चाहिँ परिवर्तन हुन चाहेन।
ठ्याक्कै अब त्यसको भोलि विस्तार आउनुभन्दा त्यसको उत्तर के हो, मकसद के हो भन्नु पर्यो।
त्यसो भए हुनाले हामीले पनि के सोच्यौँ भने अब माओवादलाई अझै विकसित ढङ्गले चाहिँ तपाईँको लानुपर्छ भने चाहिँ नेपालभरिका सम्पूर्ण कम्युनिस्टहरूलाई एक ठाउँमा ल्याउनु पर्यो। मार्क्सवाद लेनिनवाद त्यो रुटमा जाउँ न त। हिजो माओवादको कारणले जनयुद्ध भयो, नेपालमा गणतन्त्र आयो, अब फेरि हामी चाहिँ तपाईँको मूल चाहिँ विचारमा जाउँ भनेर मार्क्सवाद लेनिनवाद जो विचार छ सबै कम्युनिस्टहरूलाई अड्ने एउटा नयाँ विचार हामीले चाहिँ अहिले पत्मर सिद्धान्त मानेर त्यो अम्ब्रेलामा आबद्ध गर्नको लागि हामी यो कदम चाहिँ चालेका हौँ। धन्यवाद।
धन्यवाद। अब क्वेसन एउटा मात्रै, फेरि अर्को कुरा चाहिँ के भने एउटैजना व्यक्ति मात्रैलाई फेरि प्रश्न सोधेर समृद्ध हुन्छ कि सबैलाई सोध्नुपर्छ? अलिकति त्यतातर्फ पनि जाउँ अनि सबैलाई चाहिँ सोध्ने चाहिँ प्रयत्न गरौँ। म चाहिँ हाम्रा स्वयंसेवकज्यूहरूलाई म अनुरोध गर्दछु यो माइक पुर्याइदिन। सबै सबै ठाउँमा समावेशिता गरौँ। यतै यतै तर्फबाट धेरै प्रश्न आयो।
हामीले नि त सोध्नु पर्यो त, महिला भनिकन हेला गर्ने प्रश्न सोध्न नदिने। अनि
सम्पूर्णमा नमस्कार। म धर्मेन्द्र अधिकारी, हिमा गाउँपालिकाबाट। मेरो प्रश्न चारवटा सरकारवादी दलहरूलाई छ। पहिलो प्रश्न म चाहिँ नरेश भण्डारीज्यूबाट सुरु गर्छु। जुम्लामा स्वास्थ्य विज्ञान प्रतिष्ठानको स्थापना हुँदै गर्दा भारतबाट डाक्टर ल्याइयो र काठमाडौँ विभिन्न ठाउँदेखि सहरदेखि पढ्दैछन् भन्ने छ र जुम्ली जनताहरूले डाक्टर पढ्न पाउँदैनन् भने त्यो स्वास्थ्य विज्ञान प्रतिष्ठान बाहिरका डाक्टर उत्पादन गरेर जुम्लीलाई यो हात्तीको देखाउने दान मात्र भएको छ। जुम्ली जनताले स्वास्थ्य विज्ञान प्रतिष्ठानमा जुम्लाका गरिब जनताका छोराले कहिले एमबीबीएस डाक्टर पढ्न पाउँछन्, त्यसको कोटा निर्धारण कहिले हुन्छ, यसको नीति तर्जुमा हुन्छ कि हुँदैन? पहिलो क्वेसन। दोस्रो क्वेसन, यो रारा नजिकै एउटा हाइड्रो पावर लथालिङ्ग छ। स्वास्थ्य विज्ञान प्रतिष्ठान बनाउँदै गर्दा नरेश भण्डारीले सेयर लिन्छ भने माओवादीको कुनै एउटा उम्मेदारले गरेको त्यो योजनाप्रति नरेश भण्डारीले त्यसको जिम्मेवार लिनुपर्छ कि पर्दैन? दोस्रो प्रश्न। तेस्रो प्रश्न, पहिला उहाँले अघिल्लो निर्वाचनमा एउटा मुद्दा ल्याउनु भएको थियो, सिजनल राजधानी कर्णाली र दैलेखको दुल्लुको पहिलाको उदाहरण ल्याएर गर्नुभएको थियो। यहाँ कर्णालीलाई जुम्लालाई चाहिएको राजधानी हो कि उहाँलाई चाहिएको कानुन मन्त्री ठुलो हो? यसको प्रश्न स्पष्ट पारिदिनु होला। अर्को प्रश्न, 2064 साल फागुनको महिना उहाँ सेतो सर्ट लगाएर भानु माध्यमिक विद्यालयमा भाषण गर्दै गर्दा, पाथर खोलाको भानुमाईमा भाषण गर्दै गर्दा उहाँले जुम्ला कालीकोट टच गर्छु भनेर गर्नुभएको थियो। अहिलेसम्म सिजा क्षेत्रीय हिसाबमा कुनै पनि एउटा काम भएको छैन। यसको छ भने तथ्यगत प्रमाण दिनु होला। अर्को प्रश्न, अब उहाँलाई मैले प्रश्न रोकिसकेँ। त्यसपछि काङ्ग्रेसका दिपबहादुर साईज्यूलाई, उहाँ चाहिँ एकदमै काङ्ग्रेसको प्रखर नेता तथा द्वन्द्व पीडित भन्नुहुन्छ। 2079 को निर्वाचन हुँदै गर्दा उहाँ द्वन्द्व पीडितले माओवादीले द्वन्द्व गरे भनेर हिजो अस्ति कतै भन्नुभएको छ, माओवादीबाट चुटे खाए भन्नुभएको छ। उहाँले आँसी हतौडामा भोट हाल्नुभयो, उहाँको त्यो अवस्था के हो त्यसको बारेमा जानकारी गर्नुहोला। अर्को क्वेसन, उहाँले उहाँको जुम्लामा 6वटा स्थानीय पार्टीहरूले जितेका छन्, स्थानीय तहमा जितेका छन्। गाउँपालिकामा काङ्ग्रेसले कति राम्रो काम गरेको छ, त्यो काम गर्न सकेको छैन भने उहाँले भोट माग्ने आधार के छ? त्यो त्यहाँको प्रश्न त्यहाँ क्लियर गर्नुहोला। त्यसै गरी प्रश्न छ अर्को, एमालेका उम्मेद्वार शान्तिलाल महतज्यूलाई।
शान्तिलाल महतज्यूलाई के भन्छु भने उहाँले चाहिँ संसदमा नीति निर्माण गर्न जाने हो। हिजो आज उहाँका भाषण सुन्दै गर्दा उहाँ चाहिँ यो भौतिक पूर्वाधार मन्त्री भए जस्तै लाग्छ मलाई। उहाँको त्यो एजेन्डा सुन्दै गर्दा उहाँको त्योभन्दा पनि कानुन के बनाउने भने उहाँले धेरै योजनाका उहाँको भिडियो र उहाँको पर्चा मैले अध्ययन गरेको छु। र अर्को प्रश्न विनिता कठाईज्यूलाई, गरिबले राजनीति गर्नु हुँदैन भन्ने मान्छेले गरिबसँग भोट माग्न मिल्छ कि मिल्दैन? एउटा प्रश्न। अर्को तपाईँको राष्ट्रिय राजनीतिमा रासपाको धर्मनिरपेक्षता सम्बन्धी के हो निर्धारण प्रश्न पार्नु पर्यो। त्यसै गरी संघीयतामा प्रदेश हो कि होइन, प्रदेश संरचना के हो त्यो पनि प्रश्न पार्नु पर्यो। बालेनले एक भन्ने, रविले एक भन्ने, अनि जुम्ली जनताले कहिलेसम्म घन्टी भनेर हिँड्ने? अर्को प्रश्न ज्ञानबहादुर साईज्यू यहाँ हुनुहुन्न, ज्ञानबहादुर साईलाई पनि म यहीँबाट प्रश्न गर्न चाहन्छु। 2079को निर्वाचनमा लड्दै गर्दा जुम्ली जनतासँग यहाँको ढटेलो बिक्री गर्छु भनेर जसरी नारा लगाउनु भयो, यो हामीले अहिलेको प्रचार भनेको टिकटकबाट पनि गर्न सकिन्छ। जुम्ली जनताहरू भरममा नपर्नु होला, स्याउ बिक्री गर्न टिकटकबाट पनि सकिन्छ। अब त्यो संसदमा गएर जुम्ली जनताको लागि के नीति नियम गर्ने, के पहल गर्ने भन्ने कुरा उहाँको विचारमा पनि स्पष्ट भएको छैन। उहाँले पनि कतैबाट यसको एन्सर दिनुहुनेछ भन्ने भन्न चाहन्छु। उहाँ चुनावको आउँदाखेरि मैले 10 बुँदा उहाँलाई लेखेर दिएको थिएँ। यहाँ दिपार साई हुनुहुन्छ, उहाँसँग 13 बुँदा गाउँपालिकामा स्थानीय तह लड्दाखेरि 13 बुँदाको मैले एउटा सम्झौता लेखेको थिएँ, यसरी हिमालय सुन्दर बनाउनुपर्छ भन्दाखेरि उहाँका 13 बुँदा अहिले हरियो भने अहिले जुम्ली जनताले के आधारमा भोट दिने? भोट दिने आधार छ? जनतालाई ठग्न पाइएन, ढाड्न पाइएन। अर्को लास्ट क्वेसन फेरि नरेश भण्डारीलाई आउँदैछ। लास्ट क्वेसन यसरी सुरु हुन्छ। 2064 अगाडि म कक्षामा पढ्दै गर्दा बुर्जुवा शिक्षा भनेर माओवादीहरूले कापी डटपेनहरू खोसेका थिए। हिजो मैले माओवादीको घोषणा पढ्दै गर्दा अब कक्षा 4 देखि 10 सम्म नैतिक शिक्षा राख्ने भन्ने, अनि बुर्जुवा शिक्षा किन फेरि ल्याउन लाग्यो? यो बुर्जुवा शिक्षा किन ल्याउन लाग्यो? यसको बारेमा यी प्रश्नहरूलाई मैले पूर्वाग्रह नभइकन तपाईँहरू सबैलाई रचनात्मक सल्लाहको हिसाबले भनेको, म कसैप्रति पूर्वाग्रह छैन, अरू सरकारवादी दल बाहेक अरूलाई मैले प्रश्न राखिनँ, उहाँ चाहिँ त्यो ठाउँमा पुग्नु भएको छैन। यतिको लागि हस्त धन्यवाद।
हस्, यसको जवाब चाहिँ क्रमशः रूपमा चाहिँ दिइदिनु होला।
यो प्रश्न अब को जवाफ म दिन्छु। अब कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा जुम्लाको विद्यार्थीहरू छैनन् भनेर भन्नुभएको छ। म यसको जवाब म चाहिँ सुरेन्द्र केसी, गोविन्द केसीसँग मागिरहेको छु मैले यसको जवाब चाहिँ। हाम्रो विधेयकमा 45% पिछडिएको क्षेत्रले विद्यार्थीहरूले पढ्न पाउने व्यवस्था छ। त्यसमा गोविन्द केसीको आन्दोलनभन्दा अगाडि 45% पिछडिएको क्षेत्रका विद्यार्थीहरूले पढ्न पाएकै थिए त्यति बेलासम्म। जब उहाँले आन्दोलन गर्नुभयो, राज्यले चिकित्सा शिक्षा विधेयक ल्यायो। त्यो विधेयक ल्याएपछि हाम्रो कोटा खारेज गरिदिएको छ। तपाईँहरू यसको आवाज उठाउनु होला, मैले पनि पटक पटक बोलेको छु, यो आवाज चाहिँ उठाउनु होला तपाईँहरू। र यो अहिले पनि के हो भने जुम्लाकोले पढ्नै पाएको छैन भन्ने होइन, जुम्लाको विद्यार्थीले डाक्टर पनि पढिरहनु भएको छ। त्यो देशभरिको कोटाबाट उहाँ पढ्न आउनुभएको छ। तर हाम्रो स्पेसिफिक 45% कोटाको जो व्यवस्था थियो त्यो व्यवस्था गोविन्द केसीको आन्दोलनले हामी खाइदिएको छ। हामी यो विषय पनि उठाउँछौँ। र यो फेरि मेडिकल, यो खास गरी मेडिकल कलेज मात्रै होइन, यो मेडिकल चाहिँ तपाईँको हस्पिटल हो। अझ खास गरी विश्वविद्यालय स्तरको संरचना भएको हुनाले यहाँ बिरामीहरू उपचार गर्न आउने बिरामीहरू यहीँकै छन्। त्यो कुरा पनि तपाईँहरूले बुझ्नु होला, लाभान्वित भइरहनु भएको छ। कर्मचारी पनि 70-80% यहीँकै छन्, त्यो पनि बुझ्नु होला तपाईँहरूले, होइन? त्यसो भए हुनाले यसको औचित्यमाथि प्रश्न चिन्ह खडा गर्ने भन्दा रियलिस्टिक डिबेट गरौँ भन्ने लाग्छ। अब अर्को कुरा, अब एउटा अल्पत्र परेको एउटा हाइड्रो 1 मेगावाटको हाइड्रो थियो। अब त्यसको ठाउँमा हामीले 72 मेगावाटको हाइड्रो तिला जब हाइड्रो त्यही सुरु गर्दैछौँ, 72 मेगावाटको। अब अर्को यो खास गरी यसमा त्यति बेला चाहिँ हाम्रो पार्टीको तर्फबाट सांसद हुनुहुन्थ्यो, उहाँले चाहिँ बजेट विनियोजन गर्नुभयो त्यो हाइड्रोको लागि। अब त्यो सकारात्मक उद्देश्यमा आधारित थियो। त्यहाँको गाउँपालिका अध्यक्ष एमालेको चाहिँ नेता हुनुहुन्थ्यो, गाउँपालिकालाई बजेट दिएर त्यो प्रक्रिया अगाडि बढेको हो। त्यसो भए हुनाले त्यति बेला हाम्रो पनि जिम्मेवारी छ, तर नेकपा एमालेको तत्कालीन अध्यक्षको पनि ठुलो जिम्मेवारी छ, किनभने प्रक्रिया ढल्ने उहाँले टुङ्ग्याउनु पर्ने कुरा हो। बजेट मात्रै संसद कोषबाट हालिएको हो, म्याचिङ फन्डदेखि लिएर टोटल चाहिँ प्रक्रियाका कामहरू चाहिँ तपाईँको त्यही तिला गाउँपालिकाले गरेको छ। यसको जवाब हामीले सामूहिक ढङ्गले दिनुपर्ने भएको छ। तर क्षतिपूर्ति गर्ने उद्देश्यले हामीले 72 मेगावाटको हाइड्रो त्यहीँ बनाउँदैछौँ। यो कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। अर्को बुर्जुवा शिक्षाको कुरा जहाँसम्म छ, बुर्जुवा शिक्षा र नैतिक शिक्षा यो फरक कुरा हो। बुर्जुवा शिक्षाको विरोध भनेको नैतिक शिक्षाको विरोध गरेको होइन, नैतिक शिक्षा चाहिन्छ। बुर्जुवा भनेको कतिपय त्यहाँका विषयहरू जो छन् त्यति बेला चाहिँ मतलब क्रान्ति प्रधान थियो, त्यति बेला चाहिँ गणतन्त्र समावेशी धर्मनिरपेक्षता प्रधान थियो। त्यसको लागि हामीले आम जनतालाई अपिल, मै पनि मेरा जीवनका निजी खुसीहरू त्यागेर सामूहिक खुसीको लागि चाहिँ म लडेको मान्छे हुँ। मैले पनि सबै कुरा त्यागेर जुम्लाको मुक्तिको लागि, यो देशको मुक्तिको लागि लडेको मान्छे, त्यस्तै थुप्रै लड्नुभयो। तर कुरा के हो भने बुर्जुवा शिक्षा, त्यो शिक्षा प्रणालीभित्र भएका दोषहरू हटाउनु पर्छ भनेर बोलेको कुरा शिक्षै नपढ्ने, शिक्षै खारेज गर्ने भन्ने अर्थमा नबुझ्दिन अनुरोध गर्छु। धन्यवाद। सिजाको कुरा छ, सिजाको मैले जवाब दिन बिर्सेछु। सिजामा पहिलो कुरा सिजा बहुमुखी क्याम्पस त्यो हाम्रै पहलमा स्थापना भयो, तपाईँ हेर्नुहोला। सिजामा भएको ठुलो काम एउटा यही हो, सिजाभरिमा। त्यस पछाडि चाहिँ सिजामा विशेष आर्थिक क्षेत्र हामीले सुरु गरे हो, पछि त्यो अगाडि बढ्न सकेका छैन। ठुला कामहरू सिजामा भएका यी हुन्। अर्को चाहिँ तपाईँको त्यहाँ भएका अरू चाहिँ प्रशासनिक केन्द्र, मतलब इलाका प्रशासन कार्यालय बनाउन हाम्रो भूमिका त्यहाँ पनि छ। म निर्णायक भूमिका भन्दैन, भूमिका छ। त्यस्तै गरेर अस्ति मालपोत र नापी पनि हामीले धेरै पटक प्रचण्डसँग कुरा गऱ्यौँ, त्यो विभिन्न मन्त्रालय सहमति लिन हाम्रो त्यहाँ पनि भूमिका छ। यद्यपि म यहाँ फेरि यो जस दिन म चुक्दैन कि एमालेको त्यति बेलाको सरकार हुँदाखेरि हाम्रो गाउँपालिका अध्यक्षले निरन्तर पहल गर्नुभयो। एमालेको सरकार हुँदा त्यति बेला मालपोत र नापी कार्यालयको निर्णय भएको हो। मलाई कुनै यसमा जस दिन अथवा कसैलाई श्रेय दिन र thanks भन्न मलाई कुनै कन्जुसाइ छैन, भएको हो। र अरू थुप्रै कामहरू जस्तो जाजरकोट कालीकोट जोड्ने भन्नुभएको छ, उदीसम्म जाने सडकको पहिलो पटक बजेट हालेर कालीकोट जोड्ने कामको सुरुवात हामीले गऱ्यौँ। त्यस्तै पातर खोलाको कुरा गर्नु, पातर खोलाबाट कालीकोट जोड्नको लागि त्यहाँ पातर खोलासम्म कालीकोट जोड्ने सडकको मेन तल हाइवेबाट पहिलो पटक पैसा हालेर सुरुवात हामीले गरे हो, पछि ट्र्याक ओपन हुँदै अगाडि बढिरहेको छ। त्यसो भए हुनाले सिजाका निम्ति नरेश भण्डारीले गरेन भन्ने यो अफवाहलाई म चाहिँ यसरी जवाब दिन्छु, यो अफवाहका पछाडि नलाग्नुको लागि। अर्को सिजा सभ्यता विधेयक 350 भन्दा बढी दिन यही सिजा सभ्यता विधेयकको लागि मैले खर्चेको छु। सङ्घसम्म पुर्याएर सङ्घको क्याबिनेटमा पनि त्यो चाहिँ तपाईँको सैद्धान्तिक सहमति दिइसकेको छ, प्रदेशको संसदले सैद्धान्तिक सहमति दियो। त्यसो भए यो विधेयक चाहिँ तपाईँको राज्यले अपनत्व लिइसकेको छ। राज्यले सैद्धान्तिक सहमति प्रचण्डको पालामा दिनु भनेको अपनत्व लिनु हो। यति धेरै काम हुँदा हुँदै पनि भएको छैन भनेर तपाईँहरूले ममाथि अन्याय नगरिदिनु होला। धन्यवाद।
धन्यवाद। त्यसै गरी अब सबैले क्रमशः छोटो छोटो मिठो छोटो एक्ज्याक्ट एन्सर दिनु होला।
यो मेरो भाइले 2079 सालको चुनावमा तपाईँले हर्षिया हतौडामा किन भोट हाल्नुभयो भनेर भन्नुभयो। नेपाली कङ्ग्रेस पार्टी र त्यति बेलाको तत्कालीन माओवादी पार्टी र समाजवादी पार्टीको राष्ट्रिय एउटा गठबन्धन भएको थियो। गठबन्धन भएपछि पार्टीका नेपाली कङ्ग्रेसका सिपाही हौँ भन्ने मान्छेले मेरो बाध्यता हो, मलाई मेरो पार्टीले टिकट दिएर मलाई अन्याय गर्यो भनेर मैले स्वतन्त्र दरखास्त पनि हालेको थिएँ। पछि मलाई मेरो पार्टीको निर्देशन मान्नै पर्ने भयो। म नेपाली कङ्ग्रेस पार्टीको सिपाही भएको धन्न धन्न 34 वर्ष भयो आज, र 34 वर्षको मेरो लगानी बिर्सिनुहुन्न। म स्वतन्त्र उम्मेदवार भएर माननीय त हुँला, तर चाहिँ पार्टीको हुन सिपाही हुन सक्दैन भनेर मैले दरखास्त फिर्ता लिएर त्यो गठबन्धनको झोला बोकेर हिँडेको हुँ। र तपाईँका प्रत्येक गाउँपालिकामा स्थानीय तहमा नेपाली कङ्ग्रेसका सरकारहरू छन्, तिनीहरूले काम कति राम्रो कति नराम्रो गरेका छन् भनेर मेरो भाइले प्रश्न गर्नुभयो। यो पहिलो कुरा त जनप्रतिनिधिहरू भइसकेपछि धेरैको असन्तुष्टि बढ्छ नै, र कुन कुन गाउँपालिकामा काम के नेपाली कङ्ग्रेसको तर्फबाट पार्टीका जनप्रतिनिधिहरूले कसरी काम गरिरहेका छन् त्यो पार्टीमा हाम्रो पार्टीमा जनप्रतिनिधिहरूसँग र पार्टीका पदाधिकारीहरूबाट छलफल हुन बाँकी छ। र भाइले अर्को कुरा 13 बुँदाको मैले एउटा ज्ञापन पत्र बुझाएको थिएँ भनेर भन्यो। ज्ञापन पत्रको पनि हामीले त्यो जनप्रतिनिधिहरूसँग समीक्षा गर्न, उनीहरूसँग छलफल गर्न र जनप्रतिनिधिहरूले गरेको काम के हो र जनताको आशा के हो त्यसका लागि पनि हामीले गर्न पाएका छैनौँ र अझ पनि उनीहरूको 18 महिनाको म्याद बाँकी छ, हामी त्यो गर्छौँ। र अब एउटा कुरा यो स्वास्थ्य विज्ञान प्रतिष्ठानको कुरा छ। त्यति बेलाको तत्कालीन 64 सालको पहिलो संविधान सभाको मान्य हाम्रो आदरणीय नेता नरेश भण्डारी हुनुहुन्थ्यो र उहाँको संयोजकत्वमा समिति गठन भएको थियो।
लामो भयो,
एक्लै एउटा पार्टी एउटा व्यक्तिले गरेको होइन।
धेरै लामो भयो
त्यति बेलाको तत्कालीन सांसद भइसकेपछि उहाँको संयोजकत्व समिति भएको थियो र त्यसको संयोजक त्यति बेला आदरणीय दाजु बलबहादुर महत हुनुहुन्थ्यो, कोषाध्यक्ष नेपाली कङ्ग्रेस तर्फबाट गोविन्द बहादुर शाही हुनुहुन्थ्यो र बाँकी अरू सदस्य थिए।
फेसबुकै ल्याग छ क्या, कति बढे कति घटे देखाउनु यत्तिको धेरै। त्यो मोबाइल अन गरी हेर न कतिजना, तिम्रो मोबाइलबाट अन गरी हेर न।
यसमा उहाँ मान्य भइसकेपछि हाउसमा कुरा उठाउने, बोल्ने, त्यो चाहिँ के अरे स्वास्थ्य विज्ञान प्रतिष्ठानको एजेन्डालाई अगाडि बढाउने उहाँको कर्तव्य हो। तर यसमा जति बेला पनि जहिले पनि मैले मात्र गरे हौँ, मेरो पार्टीले मात्रै गरे भन्ने यो जुन चाहिँ के अरे तपाईँको सधैँको साँझको बिहानको अभिव्यक्ति आउँछ, यसमा मेरो थोरै भए पनि अरू जुम्ली जनताको के भएको छ, मेरो व्यक्तिगत रूपमा मेरो पार्टीको तर्फबाट अलिकति मन दुखेको छ, यो तपाईँले आजैका दिनदेखि सच्याउनु पर्छ। हामी सबै म भन्ने नभइकन हामी भन्ने भाषा प्रयोग गरिदिनु हुन म अनुरोध गर्छु। अर्को कुरा सिजा के अरे ओतीको बाटो, पात्र खोलाको बाटो त्यति बेला स्थानीय चुनाव भएकै थिएन। त्यो चाहिँ के अरे गाउँ हरेक गाउँ विकास समितिमा सचिवहरूको अध्यक्षतामा त्यहाँ गाउँ विकास समिति सञ्चालन भएको थियो।
कस्तो नेट हुने 234लाई ओपन भइरहेन क्या, फ्लाइट मोडमा राख्यो, अन गर न।
बागबजारदेखि पात्र खोला, चिउडी अहिलेको जुगानादेखि बुवा गाउँसम्म, अहिलेको कर्कीदेखि ओदीसम्म स्थानीय जनप्रतिनिधि नआइसकेकै बेला त्यो त्यति बेलाको गाउँ विकास समितिको पैसाबाट सुरु भएर ती बाटाहरू सुरु भएका हुन्। त्यसपछि जो जो जुन पदमा गयो, हिजो तपाईँ मान्य हुनुभयो, तपाईँ मन्त्री हुनुभयो, तपाईँले गर्नुभयो, अहिले 10 जना उम्मेदवारमा भोलि अर्को कोही मान्य हुन्छ, अर्को मन्त्री हुन्छ, त्यसले गर्छ।
तिम्रो नेट त राम्रो चलिरहेको छ त। तिम्रो नेट त राम्रो चलिरहेको छ। मेरो चलिरहेको छ।
यो सधैँ गरेका काम भन्दा पनि अब हामीले के गर्ने हो भन्ने विषयतिर जाँदा उपयुक्त हुन्छ जस्तो लाग्छ मलाई। र अर्को कुरो यो सिजाका शाखा कार्यालयदेखि लिएर यो सिजा सभ्यता विधेयकको कुरा छ। सिजा सभ्यता विधेयकको पनि अब मेरो आज बिहान जीवन दाईसँग पनि कुरा भयो र होइन नरेश मान्यज्यूले त्यो विधेयक ल्याउनु भएको, हामीले अलिकति त्यसलाई संशोधन गरेर अगाडि लैजाउँ भनेर हाम्रो पनि सबै सोच सल्लाह भएको।
पनि 238 थियो, अहिले 240 देखायो।
त्यति बेला धेरैजना
भ्युवर्स देखाएन क्या,
माओवादीकै सांसदहरूले पनि उहाँलाई साथ दिनु भएन, त्यो आवश्यक थियो। र त्यो त्यति बेलाको उहाँ मान्य भएपछि, जीवन साई के अरे हुम्लाको मान्य भएपछि, कालीकोटको अर्को महेन्द्र बहादुर शाही भएपछि जो प्रतिनिधि हो जिल्लाका लागि, भेगका लागि, क्षेत्रको लागि आवश्यक कुरा गर्ने कुरा हो।
भ्युवर्स देखाइरहन क्या। हाई क्वालिटी धान्न सक्यौ न के यार, मेरो मोबाइलले देखाइरहन क्या नि। लाइकहरू कमेन्टहरू बढिरहेको थियो त देखाएन।
त्यो पनि मैले भाषणमा पनि सुने उहाँको। तर जहिले पनि अब मैले 364 दिन खर्च गरेँ, 65 दिन खर्च गरेँ भनेर भन्नुहुन्छ भनेर आज मेरो बिहान कुरा भएको थियो।
113मै अट्किरहेको छ।
अब यसका लागि पनि तपाईँले अब हिजो तपाईँ सांसद हुनुहुन्थ्यो, तपाईँले यसको एजेन्डा उठाउनुभयो, त्यो आवश्यक थियो। अब बाँकी भोलिबाट चाहिँ के अरे फागुन 21 देखि जुन सांसद हुन्छ त्यसले उठाउँछ, त्यसलाई पनि पूर्णता दिन्छ।
बिहान कमेन्टै 8-10जनाले गरिरहेछन्
यसमा पनि सबै दाजुभाइ दिदीबहिनीसँग मैले अनुरोध गरेँ। अर्को कुरा शाखा कार्यालयको विषयमा छ। आजभन्दा 32 वर्ष अगाडि 2049 सालमा म कालिका क्षेत्रको गाउँ विकास समितिको अध्यक्ष हुँदै गर्दाखेरि जिल्ला विकासको सभापति प्रेम थियौँ।
हट्यो अहिले बल्ल देखाएको सायद।
सम्पूर्ण सिजाली दाजुभाइ दिदीबहिनीहरूले यसको रगत चुहाएका छन्, पसिना चुहाएका छन्, सबैको लगानी छ। यसका लागि क्रमशः के अरे सबै शाखाहरू उपलब्ध भएका छन् र अझ पनि परिपूर्ण भएका छन्। आवश्यक अरू चाहिँ के अरे थप कार्यालय पनि स्थापना गर्नका लागि सिजाली जनता, सिजाका दाजुभाइ र बाँकी फागुन 21 गतेपछि हुने जनप्रतिनिधि त्यसका लागि पहल गर्नेछ।
देखा नै।
मैले गर्नेछु, जो निर्वाचित हुन्छ त्यसले गर्नेछ। धन्यवाद।
धन्यवाद। मलाई एउटा